पिआर सजिलो कि भिजा सजिलो?
दुइटै फेभरेबल छैन।
अलिकति सजिलो कुन कुन सेक्टरमा छ?
छवटा मध्ये कुनै एउटा क्याटेगोरीमा पऱ्यो भने अलि सजिलो छ।
के गर्दाखेरि चाहिँ उहाँहरूले पिआर पाउने सम्भावना बढ्न सक्छ?
वर्क एक्सपिरियन्स र स्कोर कति छ त्यसमा डिपेन्ड गर्छ।
पिआर भइसकेपछि आफ्नो स्पाउसलाई त बिस्तार भइहाल्छ।
त्यो आइआरसिसीले मान्दैन।
पिएसडब्ल्यूको बारेमा चाहिँ अलिकति बताइदिनु।
ल हेऱ्यो भने अलाउड छ, तर आफूलाई इस्यु गरेको वर्क पर्मिटहरू भने त्यसमा चाहिँ रेस्ट्रिक्सन राखिदिएको छ।
कस्तो कस्तो खालको पिएसडब्ल्यूले चाहिँ पिआर पाउने हो?
यो होम सपोर्टलाई चाहिँ टार्गेट नगर्नु सकेसम्म चाहिँ।
तलमाथि परेछ डकुमेन्ट भनेदेखि आइआरसिसीले कस्तो कस्तो कारवाही गर्न सक्छ?
त्यो भनेको it's a serious offence हो, 5 इयर्सको ब्यान पनि लगाइदिन्छ।
पिआर आफै फाइल गर्ने कि तपाईँहरू समक्ष आउने कि?
युज गर्नै पर्छ भन्ने म्यान्डेटोरी छैन।
आरसिआइसी सर्टिफाइडमै त हामी गयौँ, तर उहाँले नै त्यस्तो मिस्टेक गरिदिनु भयो।
Do research.
उसले मिस्टेक गर्यो, तिमीहरू केही एक्सन लिन्छस्, उसलाई एक्सन लिख, म विद्यार्थीलाई त किन लिन्छस्, मेरो त समस्या होइन।
अब अफिसरले त्यसरी चाहिँ नलेला।
पुरानो डेटको डकुमेन्टहरू हाल्न पनि पाइयो कि?
पुरानो हाल्न पनि पाइयो।
ओआइएनपीको प्रोसेस चाहिँ के हो?
कुनै पनि प्रोभिन्सले आफै पिआर दिने होइन, त फेडरलले दिने हो।
अलिकति पिआरको चान्समा माथि पोइन्ट माथि इन्क्रिज गर्नलाई सकेला दाइ?
बुस्ट गर्ने अप्सन भनेको त ल्याङ्ग्वेज नै हो।
विद्यार्थीहरूले गर्न नहुने गल्तीहरू।
स्टडी पर्मिट पाएँ, 3 वर्षसम्म चाहिँ अब म चाहिँ एकदम ढुक्क छु भन्ने हुँदैन।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.
नमस्कार सबैजनालाई, हामी वाक्य पोडकास्टको नयाँ एपिसोडमा छौँ र हामीले वाक्य पोडकास्ट सुरु गरेदेखि नै तपाईँहरूको माया हौसला हामीले पाइरहेको छौँ र साथै अहिलेको तत्कालीन अवस्थामा क्यानाडामा अध्ययन गरिरहनुभएका अथवा अध्ययन सकेर वर्किङमा अथवा पिजिडब्लुपीमा बसिरहनुभएका विद्यार्थीहरूलाई चाहिँ कसरी यहाँको पर्मानेन्ट रेसिडेन्सी लिने अथवा पिआर कसरी लिने अथवा पिजिडब्लुपी कसरी अप्लाई गर्ने भन्ने कुरामा पनि कुरा गर्नु पर्यो भन्ने चाहिँ हाई डिमान्डमा आएको भएको हुनाले गर्दाखेरि हामीले आजको बसाइमा चाहिँ तपाईँहरूको समस्यालाई मध्यनजर गर्दै आरसिआइसी सर्टिफाइड इमिग्रेसन कन्सल्ट्यान्ट अशोक पौडेललाई बोलाएको छौँ। अशोक पौडेललाई चाहिँ मैले दाई भन्ने गर्छु, त्यही भएर यो संवादमा हामीले दाई भनेरै कुरा गर्नेछौँ र उहाँ चाहिँ आइएम इमिग्रेसन सर्भिसेसको फाउन्डर तथा अब मैले अघि नै भनिहालेँ सर्टिफाइड कन्सल्ट्यान्ट पनि हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दाई अशोक पौडेललाई स्वागत छ।
नमस्ते भाइ, आज मलाई यहाँसम्म बोलाउनु भयो र भाइसँग आएर आफ्नो अनुभव र आफूलाई भएको केही नलेजहरू सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि भाइहरूले यो पडकास्ट सुरु गर्नुभएको छ, एकदम राम्रो। यो तपाईँले जुन सुरुवात गर्नुभएको छ, इनिसिएसन एकदम राम्रो छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना यसको लागि।
Thank you दाई। है, अब हामीले चाहिँ पहिला पोडकास्ट गर्दै गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ के कुरा आयो भनेदेखि हामी अब यहाँ धेरै विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूले पिआरको पाथवेहरू खोजिरहनु भएको हुन्छ, कतिजना आउँदै हुनुहुन्छ होइन, उहाँले त्यो हिसाबले भएको हुनाले ल ठिकै छ, एकजना दाईहरू जस्तो आइसिआरसी सर्टिफाइड कन्सल्ट्यान्टहरूसँग पनि कुरा गरौँ भन्ने चाहिँ हामीलाई अलिकति कमेन्टमा भेट्दाखेरि पनि कुरा आएको भएर चाहिँ हामीले त्यसमा कुरा गर्न खोजेको र दाई पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you so much है। अर्को चाहिँ अब हामीले कुराकानी सुरु गर्दाखेरि अहिलेको अवस्थामा क्यानाडाको इमिग्रेसन चाहिँ अब अलिकति परिवर्तन भइरहेको हुन्छ नि होइन, रुलहरू चेन्ज हुन्छ, के के भइरहेको हुन्छ। अहिले एउटा कुरा चाहिँ पिआर सजिलो कि भिजा सजिलो अथवा पिआर गाह्रो कि भिजा गाह्रो?
भिजा भन्नाले पिआर भिजा त कस्तो, तपाईँले बाहिरबाट आउने भिजा भन्नुभएको?
हजुर।
बाहिरबाट आउने भिजा त अहिले यो पछिल्लो समय चाहिँ एकदम टाइट गरेको अवस्था छ। टेम्पोररी यिनीहरूले चाहिँ अब क्यानाडा गभर्मेन्टले टेम्पोररी रेजिडेन्सहरू घटाउने जुन उनीहरूको पोलिसी छ अहिले, त्यो हिसाबले अहिले स्टुडेन्टहरूको, इन्टरनेसनल स्टुडेन्टको नम्बर, त्यसपछि फरेन वर्करहरूको यो अहिले कडाइ गरेको अवस्था छ अहिले। त्यही भएर भिजा चाहिँ अलि पहिला जस्तो जुन स्टुडेन्टहरूको अब यो कोभिड पछाडि जति धेरै स्टुडेन्टहरूको भिजाहरू इस्यु हुन्थ्यो, अहिले त्यस्तो टाइम छैन। अहिले चाहिँ भिजा टाइट गरेको छ र सँगसँगै पिआरको लागि पनि अब स्टुडेन्टहरू धेरै आयो अनि धेरै आइसके पछाडि अब आफ्नो कम्पिटिसन पनि भयो, किनभने पिआरको लागि भनेको पोइन्ट बेस्डमा हुन्छ र उहाँहरूको क्वालिफिकेसन, एजुकेसन धेरै कुराले र अकुपेसन धेरै त्यो कुराहरूले चाहिँ इम्प्याक्ट पर्ने भएको हुनाले अब कम्पिटिसन पनि धेरै छ, अब के अरे टेम्पोररी रेजिडेन्सहरू पनि धेरै छ। त्यसले गर्दा पिआर पनि अलि गाह्रो कम्पेरिटिभली पहिलाभन्दा स्कोरहरू बढ्ने त्यस्तो भएको छ र एट the same time भिजाहरू पनि टाइट गरेको, दुइटै अब अलि अहिले फेभरेबल छैन अलि।
अहिले क्यानाडा आउनेहरूको लागि पनि र आइसकेकोहरूको लागि पनि सेटलमेन्टको चाहिँ अलिकति समस्या देखियो होइन?
अलि अब वे आउट त निस्किएला, तै पनि पहिला अब इजी चाहिँ अलि छैन अहिलेको समयमा।
अहिलेको यो नयाँ गभर्मेन्ट आएपछि उनीहरूले चाहिँ यो इन्टरनेसनल स्टुडेन्टको कोटाहरूलाई पनि कम गरिदिउँ भन्ने होइन, अनि भनौँ न यहीँ भएको कुराहरूलाई पनि अलिकति सेटलमेन्टको लागि कुनै सेक्टरलाई चाहिँ प्रायोरिटीमा राख्ने होइन, जस्तो हेल्थ केयर, ट्रेड, के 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 भन्ने छ क्यार होइन, त्यसको बारेमा अहिले पिआर पाउनलाई अब सजिलो त कुनै सेक्टरमा नि छैन होइन, कुन कुन सेक्टरमा चाहिँ अलिकति सजिलो चाहिँ कुन कुन सेक्टरमा छ दाइ?
हजुर। हजुर। अहिले क्यानेडियन गभर्मेन्टले यहाँको जुन वर्कफोर्स लेबर जुन मार्केटको हिसाबले उनीहरूले चाहिँ अकुपेसनहरूलाई चाहिँ छुट्याइदिएको छ। जुन अलि इन डिमान्ड अकुपेसनहरू भनेर उनीहरूले छवटा क्याटेगोरी छुट्याएको छ। त्यो छवटा क्याटेगोरीमा चाहिँ क्याटेगोरी बेस्ड सिलेक्सन भन्छ, त्यसको आधारमा चाहिँ सिलेक्सन हुन्छ र यदि त्यो छवटा क्याटेगोरीमा परेन भने बाँकी भनेको जनरल क्याटेगोरी हुन्छ, जुनमा अब एलिजिबल जसले पनि एप्लाई गर्न पाउनुहुन्छ। छवटा क्याटेगोरीमा चाहिँ एउटा फ्रेन्चको छ, फ्रेन्च ल्याङ्ग्वेज जानेकोहरूलाई फ्रेन्चको क्याटेगोरी छ, त्यसपछि स्टेम छ साइन्स एन्ड टेक्नोलोजीको, हेल्थ केयर र हेल्थ केयरको छ, अनि एजुकेसनको, त्यसपछि स्किल ट्रेडको, यसरी यो क्याटेगोराइज गरेको छ। त्यही भएर कुनै छवटा मध्ये कुनै एउटा क्याटेगोरीमा पऱ्यो भने अलि सजिलो छ। त्योभन्दा बाहिर त्यो क्याटेगोरीमा नपर्नेहरूको लागि चाहिँ जनरल क्याटेगोरीमा जानुपर्छ। जनरल क्याटेगोरीमा चाहिँ अलिकति गाह्रो, किनभने त्यसमा स्कोर जुन सिलेक्सनको लागि चाहिने जुन कट अफ स्कोर छ त्यसमा हाई हुने भएको भएर अनि कम्पिटिसन पनि हाई छ अनि स्कोर पनि हाई चाहिने भएको भएर जनरलमा चाहिँ अलिक गाह्रो भएको। तर क्याटेगोरी बेसमा पऱ्यो भने अलि कम्पेरिटिभली अलि थोरै स्कोरमा पनि ड्र आउने भएको भएर अलि क्याटेगोरी बेसमा पर्दा चाहिँ अलिक सजिलो छ।
जस्तो अहिले चाहिँ कस्तो छ भने दाइ होइन, अब यहाँनिर आउनु भएको छ, ब्याचलर गरेर आउनु भएको छ अथवा +2 गरेर आउनु भएको छ, उहाँ चाहिँ 400देखि 460-70को हाराहारीमा उहाँहरूले चाहिँ सिआरएस स्कोर लिएर बसिरहनु भएको छ। अब अहिले जेनरलको ड्र हेर्दाखेरि अस्ति कति 515को आयो क्यारे होइन, 515को आइरहेछ भनेको 500भन्दा माथि आइरहेछ।
हजुर।
अब 470 भएको भनौँ न एप्लिकेन्टहरूलाई त 500 गर्नलाई त गाह्रो छ। अब कसरी चाहिँ कुन स्ट्राटेजी लगायो भने चाहिँ हामी त्यो 500को अहिले जुन आइरहेछ त्यो लेभलमा पुग्न सकेला?
यदि उहाँहरू जनरल क्याटेगोरीमा पर्ने हो र जनरल क्याटेगोरीमा 460-70 छ भने त अब अहिलेको टाइममा चाहिँ अलिक गाह्रो छ, आउन गाह्रै छ न, अब इम्पोसिबल त नभनौँ, अब गभर्मेन्टको पछि ड्रहरू केमा आउँछ। तर अब अहिलेको हेर्दाखेरि चाहिँ त्यो स्कोर भनेको 460-70 स्कोर जनरल क्याटेगोरीमा भनेको लगभग अहिलेको टाइममा आउँदैन नै। त्यो बेलामा चाहिँ अब it depends उहाँ कुन स्टेटमा हुनुहुन्छ। यदि उहाँले अब जस्ट एक वर्षको एक्सपिरियन्स लिनुभएको छ, अझै उहाँसँग 2 वर्षको वर्क पर्मिट अझै बाँकी छ भने उहाँले चाहिँ जनरल क्याटेगोरीमा कुर्नुभन्दा उहाँले चाहिँ पिएनपीहरू अथवा अरू रिजनल प्रोग्रामहरू एक्सप्लोर गर्नुपर्ने हुन्छ। पिएनपीमा जस्तै अन्टेरियोमा हुनुहुन्छ भने अन्टेरियोको पिएनपी अथवा सस्काचुनमा हुन्छ भने त्यहाँको एसआइएनपी अथवा न्यू ब्रन्सविकमा भने त्यहाँको पिएनपी अथवा आफ्नो हरेक प्रोभिन्सहरूको आफ्नो प्रोभिन्सियल नोमिनी प्रोग्रामहरू हुन्छ, त्यसलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ। अथवा रिजनल जस्तो एआइपी अथवा आरसिआइपी जस्तो प्रोग्रामहरूमा एक्सप्लोर गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ सिलेक्सन क्राइटेरिया चाहिँ जनरलको भन्दा अलि इजियर र उहाँलाई पनि सुट हुने खालको हुन्छ। त्यसैले रिजनल एक्सप्लोर गर्नु एउटा, अनि अर्को चाहिँ करियर चेन्जको हुन्छ। करियर चेन्ज चाहिँ अघि हामीले भने जस्तै क्याटेगोरी बेसमा जानको लागि त्यो हो भने अलिकति 460-70मा पनि आउन सक्छ। त्यही भएर उहाँहरू चाहिँ +2 मात्रै गर्नुभएको छ अथवा यहाँ डिप्लोमा गर्नुभएको छ, त्यसपछि 460-70 पोइन्टमा बस्नुभएको छ भने उहाँले चाहिँ बेटर एक्सप्लोर the PNP अथवा regional program or change the career.
जस्तो अर्को चाहिँ एउटा के समस्या छ भने अहिले अलिकति देखेको दाइले त यसमा धेरै उ गर्नुभयो होला, जस्तो 21-22मा होला होइन, अलिकति राम्रै तरिकाले आउनुभयो, कोभिड पछाडि स्टुडेन्टको रूपमा आउनुभयो, अनि उहाँले 1 वर्ष पढ्नुभयो, कसैले 2 वर्ष पढ्नुभयो, अनि त्यसपछि अहिले चाहिँ अब रुल चेन्ज गरिदियो कि पिआरको टाइट बनाइदियो, अनि उहाँको चाहिँ पिजिडब्लु सकिनलाई अब कसैको त 1 महिना बाँकी छ, कसैको सकिसक्यो, कसैको 6 महिनाभित्र चाहिँ पिजिडब्लुपी सकिनेवाला छ, पोइन्टको पारा त्यही नै छ होइन।
हजुर
अब 60-70 भनेको 460, 70, 80सम्ममा बसिरहनु भएको छ।
हजुर
उहाँहरूले चाहिँ के स्टेप गर्दाखेरि उहाँहरूले क्यानाडामै एक्सटेन्सन राखेर क्यानाडामै बस्न सक्नुहुन्छ कि अथवा अरू कन्ट्रीमा जाँदाखेरि पनि अब पिआर त अल्टिमेटली लिनै पर्यो होइन, के गर्दाखेरि चाहिँ उहाँहरूले पिआर पाउने सम्भावना बढ्न सक्छ?
हजुर। यदि अब उहाँहरूको पिजिडब्लुपी सकिन थाल्यो अनि त्यसपछि उहाँको अब 2 वर्ष 2.5 अथवा 3 इयर्स अब कति छ उहाँहरूको त्यो एलिजिबल वर्क एक्सपिरियन्स र अब अहिले उहाँको स्कोर कति छ त्यसमा डिपेन्ड गर्छ। मानौँ अब तपाईँहरूको स्कोर चाहिँ जेनरल क्याटेगोरीमा हुनुहुन्छ, 460-70 स्कोरमा हुनुहुन्छ अथवा 80मा छ भने अब आउने चान्स कमै हुन्छ। त्यो केसमा चाहिँ उहाँलाई यहाँ बसाइ लम्बाउनु भनेको यदि उहाँहरूले फ्रेन्च सिक्नु भएको छ भने फ्रेन्चबाट पनि एक्सटेन्सन गर्न मिल्छ, तर अब त्यो चाहिँ अवश्य गरेर हुने कुरा होइन। पहिलेदेखि सिक्नु भएको छ भने एउटा अप्सन फ्रेन्च थ्रु गर्ने एक्सटेन्सन गर्ने हुन्छ।
कति चाहिन्छ दाइ एक्सटेन्सन गर्नलाई?
त्यसको लागि चाहिँ अहिले चाहिँ फ्रेन्चको दुईवटा ब्यान्ड स्पिकिङ र लिसनिङमा चाहिँ सिएलभी 5 भयो भने एक्सटेन्सन गर्न मिल्छ, तर त्यो चाहिँ क्लोज वर्क पर्मिट हुन्छ, कुनै एउटा इम्प्लोयरले सपोर्ट गरेर त्यहाँबाट निकाल्नुपर्ने हुन्छ। एउटा अप्सन यदि उहाँसँग त्यो छ भने।
त्यो चाहिँ ओन्टारियोमा पनि हुन्छ है कि All over?
अब सबैतिर अल ओभर क्यानाडा हो।
Okay,
अनि यदि त्यो छैन, अब त्यो भनेको फेरि अहिले अब सुरु गरेर हुने कुरा भएन। त्यो छैन भने अर्को उहाँहरूले अब यदि एलएमआई कतैबाट उहाँले काम गरिराखेको इम्प्लोयरले एलएमआई दिन्छ भने एलएमआई लिएर वर्क पर्मिट एक्सटेन्सन गर्न मिल्छ। तर अब अहिलेको समयमा एलएमआई पनि गाह्रो छ, एलएमआई पनि सजिलो छैन। अनि अब एलएमआई पनि लिने कन्डिसन छैन भने अर्को भनेको कि त अब उहाँहरू फर्केर ब्याक होम जाने, नेपालमा गएर अहिले चाहिँ अब उहाँ गएर फेरि काम गर्ने। अहिले जुन क्याटेगोरीमा यदि उहाँ हुनुहुन्न, जेनरलमा हुनुहुन्छ भने नेपाल गएर क्याटेगोरी बेस्डको आइजर हेल्थ केयरको अथवा एजुकेसनको अथवा ट्रेडको, स्किल ट्रेडको कुनै पनि अकुपेसनमा चाहिँ उहाँले काम गर्नुभयो भने अब अहिलेको करेन्ट नियमअनुसार चाहिँ एटलिस्ट 6 मन्थको एक्सपिरियन्स चाहिन्छ। एटलिस्ट 6 मन्थ त्यसमा काम गरेर यदि यहाँको त्यो क्याटेगोरी बेस्डको सिलेक्सनमा पर्ने चान्स छ भने उता बाहिरबाट पनि उहाँले एप्लाई गर्न सक्नुहुन्छ। अथवा फेरि कसैले होइन अब क्लोज छ, अब आउने चान्स अब अलिकति पोइन्ट घट्यो भने मेरो पुग्ने छ होला भन्ने यदि उहाँले चाहिँ त्यो अब क्यालकुलेसन गर्नु होला, पछिल्लो ट्रेनहरू पछिल्लो ड्रहरूलाई पनि हेरेर कस्तो ट्रेनमा आएको छ, कति स्कोरमा छ, त्यो चान्स हुन्छ। अब 2-4 महिना अरू एक्सटेन्ड गर्न पायो भने अथवा यहाँ बस्न पायो भने काहीँ न काहीँ मलाई इन्भिटेसन आउँछ जस्तो लाग्छ भने फेरि उहाँले पढ्न जान सक्नुहुन्छ, फेरि वर्कबाट स्टडीमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर फेरि पढ्न जानुभयो भने पनि कुनै पनि कोर्स गऱ्यो भने त्यो उसले चाहिँ फेरि उहाँले वर्क पर्मिट पाउनुहुन्न। जुन पिजिडब्लुपी पहिला पढेर 2 वर्ष पढेर 3 वर्षको अथवा 1 वर्ष पढेर 1 वर्षको वर्क पर्मिट लिनुभएको थियो भने अब फेरि त्यो वर्क पर्मिट चाहिँ पाइँदैन। पिजिडब्लुपी भनेको once in a life time हो, उहाँले एकपल्ट लिइसकेपछि त्यो पाइँदैन। तर केही समय एक्सटेन्सन गर्छु र अब यही कुर्दा कुर्दै मेरो पिआर हुने अप्सन छ भन्यो भने त्यहाँबाट पनि उहाँले एउटा कुनै कोर्स 1 इयरको कोर्स अथवा 2 इयर्सको कुनै कोर्स पढेर उहाँले चाहिँ बस्न सक्नुहुन्छ।
एउटा सानो कोर्स पढ्न सक्नुभयो उहाँ।
तर यदि उहाँहरूको पिआर एप्लाई भइसकेको छ, पिएनपी आएको छ अथवा पिआर एप्लाई जस्ट एप्लाई भएको छ, आएको छैन भने चाहिँ त्यो केसमा चाहिँ उहाँले वर्क पर्मिट चाहिँ एक्सटेन्सन गर्न सक्नुहुन्छ।
कस्तो कस्तो यो चाहिँ अलिकतिमा
जस्तो तपाईँले पिआर एप्लाई भएको छ अथवा पिएनपी एप्रुभल आएको छ कुनै पिएनपीहरूको र
अप्लाई भएको छ भने पिआर अप्लाई भनेको चाहिँ एक्सप्रेस इन्ट्रीमा प्रोफाइल बनाएको अथवा इन्भिटेसन आएको?
इन्भिटेसन आएर पिआर एप्लाई गरेको, प्रोफाइल बनाएको होइन, होइन।
ए ओके, प्रोफाइल बनाएको होइन, इन्भिटेसन आएपछिको केसमा
हजुर, तपाईँले प्रोफाइल बनाएर इन्भिटेसन आएर पिआर एप्लिकेसन सबमिट गरिसक्नु भएको छ भने त्यो सबमिट गरिसकेपछि एओआर आउँछ, एक्नोलेजमेन्ट अफ रिसिप्ट। त्यो एओआर आइसके पछाडि अथवा आइसकेको कन्डिसन छ, इभेन आउनै बाँकी छ भने पनि एटलिस्ट पिआरको एप्लिकेसन सबमिट भएको छ भने त्यसैको बेसिसमा वर्क पर्मिट एक्सटेन्सन गर्न मिल्छ, एप्लिकेसन गर्न मिल्छ।
भनेपछि इन्भिटेसन आएपछि उहाँ बस्न पाउनुभयो, समस्या भएन
इन्भिटेसन आएपछि मात्रै, इन्भिटेसन आएर पिआर एप्लाई सबमिट गरिसकेको हुनु पऱ्यो।
सब्मिट गरेको पछि
त्यो सबमिट गरिसकेपछि त्यसको बेसिसमा चाहिँ हामीले वर्क पर्मिट एक्सटेन्सन चाहिँ रिक्वेस्ट गर्न सकिन्छ। त्यो भयो भने पिआर नै आउनु पनि परेन।
त्यो आउनु परेन। अब जस्तो अहिले चाहिँ कस्तो समस्या भइरहेको छ भनेदेखि अब मेन भनेको अङ्क गणित भने जस्तो क्या, पोइन्ट नै तलमाथिको कुरा छ।
हजुर
त्यसले गर्दाखेरि हामीलाई पनि सोधिदिनु भनेर पनि भन्नुभएको थियो होइन। जस्तो दुईजना कपाल यहाँ क्यानाडामा हुनुहुन्छ अनि दुवैजना ओपन वर्क पर्मिटमा हुनुहुन्छ अथवा होइन उहाँको स्पाउस चाहिँ अब भनौँ न डिपेन्डेन्टमा हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले पिआरमा चाहिँ अब दुवैजनाको गर्दा अलिकति पोइन्ट घट्ने भयो, त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकजनाको मेन एप्लिकेन्टको चाहिँ पिआर अप्लाई गर्ने अहिले, अनि त्यसले गर्दा अलिकति पोइन्ट बढी आउँछ, अनि पिआर भइसकेपछि आफ्नो स्पाउसलाई त बिस्तारो भइहाल्छ भन्ने हिसाबले त्यो एङ्गलबाट पनि गर्दा के हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर।
यो कतिको रिस्की छ होइन? अनि अर्को चाहिँ यो वे ठिक हो कि होइन, गरिरहेको छ कि के छ यसको?
यो चाहिँ अब दुईजना सँगै यहीँ हुनुहुन्छ, अकम्पनी हस्बेन्ड अथवा वाइफले यहीँ अकम्पनी गर्नुभएको छ, दुईजना सँगै बस्नुभएको छ भने र भोलि अब पोइन्टको लागि मैले यसरी सिङ्गल गरेको छु अहिले भनेर त्यो आइआरसिसीले मान्दैन, त्यो गर्नु भएन, त्यो रिस्की पनि हुन्छ। किनभने भोलि मिसरिप्रेजेन्टेसन गर्यो, तिमी अब दुईजना सँगै बसेको छ, सँगै बसेर मैले चाहिँ पिआर लिँदिनँ अथवा कम्पनी गर्दिनँ भन्दाखेरि चाहिँ अब क्वेसनेबल भयो होइन।
हो, मैले एउटा पोस्ट चाहिँ देखेको थिएँ, तिम्रो स्पाउस चाहिँ यो एक्टभित्र बसेर यहाँ काम गरिरहेछ, यस्तो भयो भनेको पनि देखाएको थिएँ।
अनि हजुर हजुर
त्यस्तो चाहिँ मैले पनि देखेको भएर दाइलाई भनेको, त्यसको बारेमा दाइले कन्टिन्यू गरिदिनु।
त्यहाँ चाहिँ त्यही हो, अब दुईजना सँगै बसेर मैले अकम्पनी गर्दिनँ भन्दाखेरि चाहिँ अब is questionable हुन्छ र आइआरसिसी अफिसरले किन तिमी सँगै बसेको छ, स्पाउज यहीँ छ, किन अकम्पनी नगरेको भनेर क्वेसन सोध्यो भने should have a very good reason हुनुपर्छ, जस्टिफाई गर्नु सक्नुपर्छ। अदरवाइज यो चाहिँ तपाईँको सक्सेस नहुनसक्छ, एप्लिकेसन एप्रुभ नहुनसक्छ। अब अर्को केस चाहिँ फेरि अब कसैको रियली दुईजना सँगै हुनुहुन्छ तर हस्बेन्ड अथवा वाइफको नेपालमा अथवा आफ्नो ब्याक होममा चाहिँ कुनै अरू कमिटमेन्ट पनि हुनसक्छ, जसले गर्दा अहिले भर्खरै पिआर लिन नमिल्ने हुन्छ। जस्तो अब मानव कसैको नेपालमा जब एप्लाई सरकारी जागिर, नेपाल गएर सरकारी जागिर खाने चलन प्लान छ भने त्यो बेलामा पिआर हुने बित्तिकै त्यो नेपालमा अलिकति इस्यु हुन्छ। अब त्यो अरू कुनै अब यो चाहिँ अब सिचुएसनल हुन्छ, अब उहाँहरूको कस्तो छ सिचुएसन, उहाँको निड के छ त्यसमा डिपेन्ड गर्छ। सिम्पली मैले चाहिँ अब एक्लै दुईजनाको गर्दाखेरि पिआर पोइन्ट पुगेन, म एक्लै गर्छु भनेर त्यसैको आधारमा त्यतिको लागि गर्दाखेरि चाहिँ अब क्वेसनेबल हुन्छ डेफिनेटली। तर अब तपाईँहरूको सिचुएसनमा डिपेन्ड गर्छ यो चाहिँ। अब नेपालमा एकजना जानुपर्ने हुन्छ अथवा अहिले पिआर लिनु कन्डिसन छैन एकजनाले, प्रपर्टीको कुरा होला अथवा फ्यामिलीको कुरा होला अथवा कसैको नेपालको जागिरको कुराहरू होला, त्यो छ र तपाईँलाई एकदम गुड रिजनिङ छ, यसले गर्दा चाहिँ मैले अहिले लिन मिल्दैन र प्लान छैन भनेर जस्टिफाई गर्न सक्नुहुन्छ भने अब त्यो आफ्नो सिचुएसनल कुरा भयो, पर्सनल आफ्नो प्रोफाइलमा डिपेन्ड गर्ने कुरा भयो। नत्र भने इन जेनरल भन्दा अब दुईजना सँगै बसेर मैले यति पिआरको लागि चाहिँ अथवा पोइन्ट बढाउनको लागि चाहिँ मैले सिङ्गल गरेको भन्न चाहिँ अलि रिजनेबल नहोला, हुँदैन।
अब अर्को चाहिँ के छ भने दाइ, अहिलेको तत्कालीन अवस्थामा +2 गरेर आउनु भएको छ कतिजना, कतिजना ब्याचलर गरेर आउनुभएको छ, कति मास्टर गरेर आउनु भएको छ। उहाँहरूको अब कतिले नेपालको एक्सपिरियन्स देखाउनु भएको छ, कतिले देखाउनु भएको छैन। पोइन्ट त्यही बिलो 500 छ होइन।
हजुर।
त्यो कन्डिसनमा चाहिँ अब पिआर पाइन्छ अथवा हेल्थ क्याटेगोरीबाट पिआर पाइन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ उसमा गइरहनु भएको छ कि पिएसडब्लुहरू पढिरहनु भएको छ। कतिले चाहिँ त्यो एक वर्षको कोर्सै गरिरहनु भएको छ पिजिडब्लुबी पाउने तरिकाले नै होइन, सर्टिफाइड कोर्स भनौँ अथवा के भन्न मिल्छ त्यो मैले राम्ररी उ भएन। अनि कतिले चाहिँ 5000 6000 डलर तिरेर 4 महिना 5 महिनाको त्यस्तो के अरे पिएसडब्लु पनि पढिरहनु भएको छ पिआरले। जस्तो हिजोतिर न्युज आयो, ओन्टारियोले त्यो होम सपोर्ट वर्करलाई चाहिँ के के भनेर नदिने के के भन्ने कुरामा गर्थ्यो।
हजुर
अब अहिले लगभग धेरै मेजोरिटी चाहिँ पिएसडब्लु पिएसडब्लु भनेर फदालिरहनु भएको छ।
हजुर।
अब यो पिएसडब्लुको डिमान्ड सधैँ भइरहला, 26मा 27मा पनि भइरहला कि अथवा चाहिँ नि के छ त, पढ्दाखेरि कोर्स चुज गर्दाखेरि कसरी ध्यान दिनुपर्छ, अनि कामको पनि कुराहरू जब डिस्क्रिप्सन के के कुराहरू छन्, यो पिएसडब्लुको बारेमा चाहिँ अलिकति टाइम लिएरै भयो भने त अहिले अलिकति हामीलाई सबै एकचोटि डिटेलमा बताइदिनु न।
पिएसडब्लु चाहिँ भाइले भने जस्तै अहिले धेरैजना पिएसडब्लुमा जानुभएको छ, डिमान्डिङ पनि छ यहाँ पिएसडब्लु कोर्स अब जो जो गर्नुभएको छ अब सबैले जब पनि पाएको कन्डिसन छ।
हो,
प्लस अहिले पिएसडब्लु हेल्थ केयरमा एलिजिबल हुनुभएको भएर हेल्थ केयर अकुपेसनमा पिएसडब्लु थ्रु पिआर पछिल्लो समय अब लिनुभएको सजिलो पनि भएको छ कम्पेरिटिभली अब अरू अकुपेसनमा भन्दा। अर्को भाइको क्वेसन थियो प्राइभेटमा पढ्दा र पब्लिक कलेजमा पढ्दाखेरिको पिएसडब्लु। डेफिनेटली पब्लिक अब भोलि जबमा जाँदाखेरि प्राइभेटको भन्दा पब्लिकको प्रिफरेबल छ, डेफिनेटली भइहाल्छ, किनभने पब्लिक कलेजमा अब अलि लङ्गर प्रोसेस पनि 1 इयरको कोर्स पनि भयो अनि अब बेटर लर्निङ पनि हुन्छ प्राइभेटमा भन्दा। तर प्राइभेटमा जाने चाहिँ कस्तो हुनुहुन्छ भने उहाँहरू अलरेडी 2 वर्ष अथवा 1 वर्षको यहाँको पढाइ सक्नुभयो, यहाँको पढाइ सकेपछि वर्क पर्मिटमा गएको बेलामा चाहिँ पिएसडब्लु पढ्न जानुभएको छ। यो ट्रेन्ड चाहिँ विशेष गरी यो 2025मा अलिक एकदमै धेरै आयो अनि 2024तिरबाट अलिअलि सुरु भयो पिएसडब्लु, त्यहाँबाट सुरु गरेर 25मा चाहिँ धेरैजना चाहिँ पिजिडब्लुमा होल्डरहरू पनि पिएसडब्लु पढ्दै हुनुहुन्छ र सर्ट टर्म कोर्स कलेजमा। यसमा अलिकति क्वेसन चाहिँ के छ भने पढ्न पाउने कि नपाउने भन्ने पनि एउटा अनआन्सर्ड क्वेसन छ यसमा। कतिजना चाहिँ पिजिडब्लु भएको मान्छेले प्राइभेट कलेजमा पढ्न पाउने कि नपाउने पिएसडब्लु भन्ने एउटा क्वेसन चाहिँ कस्तो छ भने अलिकति डाउट चाहिँ त्यहाँ जुन पिजिडब्लुपी वर्क पर्मिट आउँछ, वर्क पर्मिटकोमा कन्डिसन राखिदिएको हुन्छ, तिमीहरूले चाहिँ अनलेस अथराइज अब कुनै पनि भोकेसनल अथवा कुनै पनि कोर्सहरू चाहिँ पढ्न चाहिँ पाउँदैन भनेर त्यहाँ कन्डिसन राखिदिएको हुन्छ।
भनेको पिजिडब्लु भएको मान्छेले
अब त्यो र पनि पिएसडब्लु पढिराख्नु भएको छ, तर फेरि आइआरसिसीको जुन ल छ, एक्ट छ, त्यसले चाहिँ लेस देन 6 मन्थको कोर्स कुनै पनि फरेन नेसनलले भिजिटर, स्टुडेन्ट अथवा वर्कर कसैले पनि without having study permit less than 6 मन्थको course चाहिँ पढ्न पाउँछ भनेर आइआरसिसीको लमा छ। त्यो ल हेऱ्यो भने अलाउड छ, तर आफूलाई इस्यु गरेको वर्क पर्मिटहरू भने त्यसमा चाहिँ रेस्ट्रिक्सन राखिदिएको छ, पढ्न अलाउ छैन भनेर, विदाउट स्टडी पर्मिट चाहिँ पढ्न अलाउ छैन भनेर भनेको छ। अब भोलि कन्सिक्वेन्स अब आइआरसिसीको अफिसरले, भिजा अफिसरले कसरी त्यसलाई डिसिसन गर्नुहुन्छ त्यो चाहिँ अब डिसिसन मेकरको कुरा भयो। अब जस्तै मानौँ कसैलाई पढेको कुरामा क्वेसन, उहाँको पढाइको विषयमा पिएसडब्ल्यू पढेकोमा क्वेसन आयो, पढ्नुभयो पिजिडब्ल्यूमा हुँदा भने आइआरसिसीले क्वेसन गर्यो भने उहाँले डिफेन्ड गर्नुहुन्छ, मैले ल हेरेँ, एक्ट हेरेको थिएँ, इमिग्रेसन एक्टले चाहिँ पढ्न पाउँछ भनेको थियो, त्यही भएर मैले पढेँ भनेर उहाँले डिफेन्ड गर्नुहुन्छ। तर फेरि अब आइआरसिसी अफिसरले चाहिँ के भन्न सक्छ भने ओके त्यो त एउटा एकजना व्यक्तिको लागि लेखेको होइन, एक्ट भनेको पब्लिकको लागि, जनरल पब्लिकको लागि लेखेको हो, तर तिमीलाई इस्यु गरेको, तिम्रो नाममा इस्यु गरेको जुन डकुमेन्ट छ त्यसमा त नपढ्नु भनेर हामीले कन्डिसन राखिदिएको थियो, पढ्यो भनेर गऱ्यो भने अब डिफेन्ड गर्न गाह्रो हुन्छ। त्यही भएर यसमा चाहिँ अब अहिले पनि अब एकदम क्लियर आन्सर चाहिँ अब पढ्न पाउने नपाउने, किन अब पहिला चाहिँ यो इस्यु नै आउँदैन थियो, किनभने कोही त्यसरी पढ्न जाँदैन थियो, जरुरी पनि थिएन।
हो,
अब पछिल्लो समय विशेष गरी यो 25मा एकदमै धेरै आयो, 24देखि सुरु भएर यो पब्लिक प्राइभेटतिर जाने कन्डिसन छ, त्यो चाहिँ अलिकति अब भोलि स्टुडेन्टहरूलाई पनि सरप्राइज नहोस्, पढ्न पाउला अब, किनभने एक्टले दिएको कुरा छ, लेस देन 6 मन्थको कोर्स पढ्नलाई इस्यु नहोला। जस्ट इन केस इस्यु आइहाल्यो भने तपाईँहरूलाई चाहिँ ला मलाई यो थाहा थिएन भन्ने चाहिँ अब नहोस्, अलिकति त्यसलाई चाहिँ हेड्सअप त्यो चाहिँ राख्नु होला तपाईँले माइन्डमा। अब भोलि इनकेस क्वेसन आइहाल्यो भने how we defend, त्यसलाई चाहिँ अब क्वेसन अब एक्ज्याक्ट आन्सर चाहिँ कसरी गर्छ आइआरसिसीको अफिसरले, त्यो चाहिँ अब उनीहरूमा डिपेन्ड गर्छ। तपाईँलाई चाहिँ जस्ट एउटा त्यो कुरा चाहिँ माइन्डमा राख्नु होला पहिले चाहिँ अब अलिकति नभए कल गरेर सोध्न पनि सक्नुहुन्छ आइआरसिसीलाई कन्ट्याक्ट गरेर एउटा।
पहिले क्लियर भइराख्नु होला होइन।
अनि अर्को चाहिँ तपाईँले अब यो यसरी जाँदाखेरि चाहिँ डिमान्ड कतिको छ अथवा सधैँभरि डिमान्डिङ हुन्छ कि हुँदैन यसको, यो पिएसडब्ल्यूको भन्नुभएको छ। पिएसडब्ल्यूको डिमान्ड चाहिँ अझै हुन्छ जस्तो लाग्छ, किनभने यसै पनि हेल्थ केयर वर्करहरू अब चाहिएको कन्डिसन चाहिएकै छ क्यानाडाको लागि, अब त्यही हामीले सुनिन्छ नि अब वर्कफोर्समा। अनि अर्को चाहिँ पिएसडब्ल्यू यति धेरै जानुभएको छ, अब त फेरि यत्रो मान्छे गइसकेपछि त अब जब पाइँदैन होला भन्ने एउटा कन्सर्न पनि छ, अब एउटा जेन्युन कन्सर्न छ। तर त्यसमा चाहिँ फेरि मेरो आफ्नो ओपिनियन के छ भने यतिजना सबै जानुभएको छ पिआर यो पिएसडब्ल्यूको लागि, त्यो चाहिँ सबैजना एकदमै सबै आफ्नो पर्सनल एकदम इन्ट्रेस्टले त्यसमै आफ्नो प्यासन भएर मात्रै हो जस्तो चाहिँ लाग्दैन, कतिजना बाध्यता पनि हो। अब पिआर लिनु छ अथवा यहाँ स्पाउसको अथवा एक्सटेन्सनको लागि पनि अब पिएसडब्ल्यूबाट एलिजिबल छ, कुनै पनि वेले उहाँलाई चाहिँ अब पिआरमा सजिलोको लागि अथवा स्पाउसको एक्सटेन्सनको लागि कुनै पनि एउटा कुनै रिजनले उहाँहरू चाहिँ पढ्न जानुभएको छ। भोलि आफ्नो जब पिआर हुन्छ त्यहाँबाट मानौँ पिएसडब्ल्यू पढ्नुभयो, त्यहाँबाट पिआर बनाउनु भयो भने अब उहाँ चाहिँ उहाँको ब्याकग्राउन्ड चाहिँ आइटीको होला अथवा उहाँको ब्याकग्राउन्ड एग्रिकल्चर होला अथवा साइन्सको होला अथवा अरू कुनै ब्याकग्राउन्डको होला, म्यानेजमेन्टको होला। अनि पछि फेरि उहाँलाई अब होइन अब ठिक छ मेरो पिआर भयो, मलाई अब अलिकति आफ्नै फिल्डमा म आफ्नैमा जुन मेरो पहिला ओरिजिनलदेखिको जुनमा एउटा ट्रेन्ड थियो, जुनमा एजुकेसन थियो त्यसमै जान्छु भनेर फेरि ब्याक फेरि फर्किने पनि उति नै हुनुहुन्छ होला। त्यही भएर जाने आउने अब त्यहाँ इन्ट्री पनि गर्नुहुन्छ र पर एक्जिट पनि त्यति नै हुने भएको हुनाले साइकल हुँदा अलि समय जान्छ नै जस्तो लाग्छ।
जस्तो दाइ अब पिएसडब्ल्यू भनेर जुन पढ्नु भएको छ उहाँहरूले पिआर पाउनुहोस्, हामी पनि त्यही चाहन्छौँ होइन। अब आफ्नो फिल्ड जब अब यहाँ त छ नै होइन, अब फिल्ड जबमा त अल्टिमेटली आउनै परिहाल्छ, तर अब डकुमेन्ट नबनाउन्जेलसम्म विभिन्न पाथवेहरूलाई हामीले युज गर्नुपर्छ। त्यो फेरि हाम्रो चाहिँ एउटा रहर बाध्यता सबै एउटै हो। अर्को चाहिँ एउटा कुरा चाहिँ हामीले बुझ्न पर्ने चाहिँ के जस्तो लाग्छ र तपाईँले हामीलाई के बुझाइदिनु, जस्तो पिएसडब्ल्यू भन्छौँ हामीले, अनि एउटा चाहिँ नक कोड, जब डिस्क्रिप्सन होइन, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज भन्ने हुन्छ नि। पिएसडब्ल्यू पनि सबै पिएसडब्ल्यू त के टियर 3मा पर्दैन जस्तो लाग्छ होइन।
हजुर
त्यो चाहिँ के हो, कसरी भेरिफाई गर्ने, कस्तो कस्तो खालको पिएसडब्ल्यूले चाहिँ पिआर पाउने हो, कुन चाहिँ पिआरै नपाउने, त्यो थाहा नभएको पनि हुनुहुन्छ होला हाम्रो अडियन्स होइन, त्यो पनि अलिकति क्लियर गरिदिनु न।
हुन्छ। अनि अघि थोरै अघि यो क्वेसनमा मैले एउटा मिस गरेको छु, जस्तो तपाईँले चाहिँ होम सपोर्ट वर्कर रिसेन्टली क्यानाडाले बन्द गर्यो त्यो के हो भनेर भन्नुभएको थियो, पिएसडब्ल्यू पढेकोलाई कसरी इम्प्याक्ट गर्छ त्यो भन्नुभएको थियो।
हो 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 हो
त्यो चाहिँ कस्तो भने होम सपोर्ट वर्कर यिनीहरू पहिलेदेखिको प्रोग्राम थियो, अनि पोहोर सालदेखि चाहिँ अब एनुअल्ली इन्टेक लिने भनेर मार्चमा एनुअल्ली खोल्ने भनेर पोहोर साल अब यो 25को मार्चमा लास्ट इयर खोलेको, I mean यो वर्ष खोलेको थियो। अब आउने 26मा पनि मार्चमा चाहिँ कतिजना त्यही वेट गरेर बस्नुभएको थियो, होम सपोर्ट वर्कर खुल्छ त्यो खुलेपछि त्यसबाट थ्रु पिआर एप्लाई गर्छु भन्ने कतिजना कुरेर बस्नुभएको थियो। उहाँहरूको लागि चाहिँ यो जुन पाइलट अब फेरि 26को मार्चमा खुल्ने जुन स्केड्युल थियो, त्यसलाई चाहिँ क्यान्सल गरेको हो। त्यो एप्लिकेसनहरू चाहिँ यो वर्ष अब 26मा चाहिँ नलिने भनेको छ। त्यसको लागि चाहिँ त्यो पिएसडब्लु भन्दा पनि त्यो चाहिँ जुन डाइरेक्ट केयर भन्दा सपोर्ट वर्कर हो। होम सपोर्ट वर्करमा चाहिँ अब जस्तै अब भाइको घरमा प्यारेन्ट्सहरू हुनुहुन्छ अथवा मेरो घरमा प्यारेन्ट्सहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गएर हाउसकिपिङमा अथवा होम मेकिङमा डाइरेक्टली उहाँलाई केयर त अब मेडिकल त्यसमा चाहिँ अब मेडिकल केयर, कुनै मेडिकल्ली उहाँ डिपेन्डेन्ट होइन, तर उहाँलाई चाहिँ सपोर्ट चाहिँ चाहिएको छ, लिभिङ सपोर्ट चाहिँ चाहिएको छ।
केयर टु पर्सन होइन जो
होम सपोर्टमा, होम मेकिङमा हुन्छ। त्यो चाहिँ होम सपोर्ट वर्कर प्रोग्राम थियो अथवा एल्डर हाम्रो प्यारेन्ट्सहरूको लागि अथवा चाइल्ड केयरको लागि त्यो चाहिँ उनीहरूले बन्द गर्ने भनेको हो। त्यसमा चाहिँ जुन अब अहिले हाम्रो जुन स्टुडेन्टहरू पिएसडब्लु काम गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यति धेरै इम्प्याक्ट चाहिँ पर्दैन यसले, किनभने उहाँहरूको टार्गेट चाहिँ त्यो टियर 4मा पर्थ्यो। अनि हामीले पनि काउन्सिलिङ गर्दा पनि अब सकेसम्म पिएसडब्लुको तपाईँहरूसँग सर्टिफिकेट छ, पिएसडब्लुमा काम गर्दै हुनुहुन्छ भने यो होम सपोर्टलाई चाहिँ टार्गेट नगर्नु सकेसम्म चाहिँ, किनभने होम सपोर्ट काम गऱ्यो भने त्यसले एक्सप्रेस इन्ट्रीमा जान पाइँदैन, किनभने एक्सप्रेस इन्ट्रीको लागि चाहिँ टियर 3 अर हायर लेभलको चाहिँ स्किल लेभलको चाहिन्छ जब। त्यो चाहिँ टियर 3भन्दा तल पर्ने भएको हुनाले त्यसलाई चाहिँ फोकस नगर्नु भनेको हुन्छ र त्यति धेरै उहाँहरू त्यसमा हुनुहुन्न, केही त गर्दै हुनुहुन्छ, तर त्योमा गर्दै हुनुहुन्छ भने पनि उहाँ इन डिमान्डमा जान सक्नुहुन्छ। इन डिमान्ड, अन्टेरियोको इन डिमान्ड यदि अन्टेरियोमा हुनुहुन्छ भने। त्यही भएर त्यति धेरै इम्प्याक्ट चाहिँ नपर्ला। त्यही पनि जसले कुर्नु भएको थियो अथवा कसैले 6 मन्थको एक्सपिरियन्स चाहिन्छ त्यसको लागि अथवा रिलेभेन्ट एजुकेसन चाहिन्छ, त्यो अब खुल्छ, मार्चमा खुल्छ र एप्लाई गर्दै गर्छु भनेर जसले प्लान गरेर बस्नुभएको थियो, उहाँहरू चाहिँ इम्प्याक्टेड हुनुहुन्छ। तर हाम्रो अब यो हाम्रो स्टुडेन्ट कम्युनिटीमा जति हामीले इन्टरेक्सन गरेको हुन्छौँ, उहाँहरू चाहिँ त्यसमा कम फोकस, हामीले पहिलेदेखि पनि त्यसलाई त्यति धेरै फोकस नगर्नु, सकेसम्म अरूमै गर्नु भनेर भनेको हुन्थ्यो। त्यसमा चाहिँ उहाँलाई अति हाम्रो सर्कलमा चाहिँ अलिकति कम इम्प्याक्ट हो कि जस्तो लाग्छ एउटा। अनि अर्को चाहिँ भाइको क्वेसन छ, पिएसडब्लु सबै एलिजिबल हुने हो कि होइन अथवा कहाँ काम गर्नुपर्छ भन्ने एउटा क्वेसन छ। त्यसमा पिएसडब्लुमा पनि दुईवटा हुन्छ। एउटा चाहिँ होम सपोर्ट वर्कर हुन्छ, जो घरमा जाने, जस्तो लिभिङ पनि दुईवटा हुन्छ, जस्तो रिटायरमेन्ट होममा काम गर्ने, त्यहाँ चाहिँ एउटा असिस्टेड लिभिङ हुन्छ, अर्को इन्डिपेन्डेन्ट लिभिङ हुन्छ। इन्डिपेन्डेन्ट लिभिङमा चाहिँ जस्ट हाउस मेकिङमा हेल्प गर्ने, उहाँलाई डाइरेक्ट कुनै त्यस्तो मेडिकल अब्जर्भेसन, मेडिकल केयर चाहिँ चाहिने होइन, जस्ट सपोर्ट गर्ने हो, लिभिङ सपोर्ट गर्ने हो। उहाँहरूले चाहिँ होम सपोर्ट वर्करमा क्याटेगोरीमा पर्नुहुन्छ, त्यसले चाहिँ एप्लाई गर्न मिल्दैन। होम के हेल्थ केयर भनेर जुन एक्सप्रेस इन्ट्रीको ड्र हुन्छ, त्यसमा चाहिँ पर्दैन। पिएसडब्लु भनेको कस्तो भने नर्स एड भन्छ, पिएसडब्लु भन्दा पनि नर्स एड, जहाँ चाहिँ नर्स मेडिकल अब्जर्भेसनमा अथवा मेडिकल ट्रिटमेन्टमा अब्जर्भेसनमा हुनुहुन्छ पेसेन्टहरू, उहाँहरूको केयर, डाइरेक्ट केयर गर्ने हो। त्यसमा चाहिँ अब हेल्थ केयर प्रोभाइडर नर्सहरूको अन्डरमा बसेर काम गर्ने, उहाँलाई एसिस्ट गर्ने हो। त्यो चाहिँ जुन नर्स एड अथवा पर्सनल सपोर्ट वर्करै पनि भन्छ कमनली, त्यो चाहिँ हस्पिटलमा, नर्सिङ होममा, लङ टर्म केयर फेसिलिटीहरूमा चाहिँ मोस्टली त्यहाँको चाहिँ एलिजिबल हुन्छ। त्यो चाहिँ टियर 3मा पर्छ र त्यो थ्रु चाहिँ एप्लाई गर्नलाई चाहिँ आइदर एक्सप्रेस इन्ट्री होस् अथवा इन्टरनेसनल स्टुडेन्ट स्ट्रिममा होस् अन्टेरियोको अथवा अरू कुनै पिएनपीहरूमा त्यो नर्स एड भनेर गर्ने, त्यो चाहिँ एलिजिबल हुन्छ। तर होम सपोर्ट वर्कर अथवा चाइल्ड केयर वर्कर भनेर गर्नुभएको छ घरमा भने त्यो चाहिँ एलिजिबल हुँदैन एक्सप्रेस इन्ट्रीको लागि। त्यो चाहिँ अब छुट्टै स्ट्रिम जानुपर्छ, जुन एउटा बन्द भइहाल्यो अस्ति होम सपोर्ट वर्कर प्रोग्राम। अनि अन्टेरियोमा हुनुहुन्छ भने अहिले इन डिमान्ड छ, इन डिमान्डमा चाहिँ त्यो थ्रु पनि गर्न पाइन्छ सपोर्ट वर्करले पनि।
जस्तो त्यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ मलाई के लाग्यो भने हामीले काम गरिरहेको हुन्छौँ, सपोज कसैले काम गर्नुभयो लङ टर्म केयरमा, के काम भनेको एउटा टाइटल दिनुभयो पिएसडब्लु, पर्सनल सपोर्ट वर्कर भनेर दिनुभयो होइन। अब हामीले त्यही पिएसडब्लुमा नि दुई तिनवटा क्याटेगोरी त हामीले देख्यौँ, दुईवटा त छर्लङ्गै देखियो होइन।
हजुर
अब आइआरसिसीलाई देखाउँदाखेरि चाहिँ म पिएसडब्लु हो तर पिएसडब्लुको टियर 3को हो है, म होम सपोर्टको होइन भनेर आइआरसिसीलाई एउटा डकुमेन्ट केही कन्भिन्स गर्न त देखाउनु पर्ला नि त होइन, प्रुफ। त्यो चाहिँ के हामीले जेडी जब डिस्क्रिप्सन यो हो, ड्युटी एन्ड रेस्पोन्सिबिलिटिज भनेर जुन इम्प्लोयरबाट हामीले लिएर यसको चाहिँ काम यो यो नर्सिङ एडको हो भनेर उसले लेखेर दिएको पेपरले चाहिँ हामी आइआरसिसीलाई कन्फर्म गर्न सक्छौँ कि कसरी कन्फर्म गर्ने? किनभने त त्यो त टाइटल त एउटै दिने भयो, काम मात्रै फरक हुने हो।
हजुर,
त्यहाँ त होम सपोर्ट वर्करले नि पिएसडब्लु भनिदिन्छ, उसले पनि भनिदिन्छ भन्दाखेरि एक्चुअल बोल्दाखेरि चाहिँ जुन कन्भिन्सिङ डकुमेन्ट चाहिँ जेडी नै हो, जब डिस्क्रिप्सन नै हो दाइ, के हो?
त्यो हजुर, त्यसको चाहिँ इम्प्लोयरले दिने जब इम्प्लोइमेन्ट लेटर नै हो। इम्प्लोइमेन्ट लेटरमा उहाँको कसैले चाहिँ नक कोड मेन्सन गरिदिएको हुन्छ, कसैले नक कोड मेन्सन गर्दैन। अब नक कोड मेन्सन गर्नु जरुरी पनि अब इम्प्लोयरको लागि चाहिँ छैन, किनभने कति इम्प्लोयरलाई नक भनेकै थाहा नहुन सक्छ होइन, उहाँको त्यो उहाँले चाहिँ रिलेभेन्ट डकुमेन्ट भएन त्यो नक भन्ने।
हो हो
तर उहाँले चाहिँ जब जुन डिस्क्रिप्सन दिनुहुन्छ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज, त्यसमा चाहिँ नर्स एडको जुन स्पेसिफाई नै गरिदिएको छ गभर्मेन्टको साइटमा हेऱ्यो भने हामीले नक जुन क्लासिफिकेसन छ अकुपेसनको, त्यसमा तल त्यसको त्यो नकमा चाहिँ के के हो त ड्युटिजहरू, त्यो नकको त्यो ड्युटिजहरूसँग म्याच हुनु पऱ्यो जुन जब लेटर।
भनेको उहाँले त लेटर बनाएर दिनै पर्यो, उसले चाहिँ यो इम्प्लोइ हो, यो काम गरेको भनेर दिनै पर्ने हुन्छ है।
हजुर, इम्प्लोयरले चाहिँ पोजिसन माथि लेखिदिनु भएको हुन्छ के पोजिसन उहाँको, र अनि त्यो पोजिसनमा चाहिँ ड्युटिजहरू के के हो त भनेर उहाँले ड्युटिजहरू लिस्ट आउट गरिदिनु भएको हुन्छ। त्यो ड्युटिजहरू चाहिँ त्यो नकको अन्डरमा जुन ड्युटिजहरू स्पेसिफाई गरेको छ गभर्मेन्टले त्योसँग म्याच हुनु पऱ्यो।
मिलेन भने
सब्सटान्सियल नम्बर अफ ड्युटिजहरू म्याच हुनुपर्छ भनेको अब से 80% एटलिस्ट त्यो ड्युटिजहरू चाहिँ मिल्यो भने चाहिँ त्यो नकमा भयो।
ओके।
तर नक चाहिँ अब पिएसडब्ल्यूको नक राख्यो, नर्स एडको नक राख्यो, पोजिसन पनि पर्सनल सपोर्ट वर्कर भनेर राख्यो, तल तल गएर ड्युटिजहरू चाहिँ जुन स्पेसिफाई जुन नक कोडमा स्पेसिफाई नर्स एडको नक कोडमा जुन स्पेसिफाई गरेको थियो त्यो चाहिँ म्याच भएन, होम सपोर्टको तल म्याच भयो भने अब त्यो बेला चाहिँ क्वेसन हुन्छ। अब पोजिसन त पिएसडब्ल्यू देखिन्छ अथवा नर्स एडै लेखेको छ, तर ड्युटिजहरू चाहिँ यो मोर लाइक यो चाहिँ होम सपोर्ट वर्करको हो भनेर आइआरसिसीको अफिसरले जुन पछि भेरिफाई गर्छ, डकुमेन्टहरू भेरिफाई गर्ने बेलामा त्यो बेलामा चाहिँ क्वेसनेबल हुनसक्छ। त्यसैले तपाईँहरू चाहिँ पिएसडब्ल्यू नर्स एड भनेर एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा मेक स्योर कि तपाईँको ड्युटिजहरू चाहिँ त्यो नकसँग म्याच होस्, म्याच हुनुपर्छ। यसको गर्ने प्रुफ डकुमेन्ट भनेको इम्प्लोइमेन्ट लेटर नै हो।
अब यसमा चाहिँ हामीले पिएसडब्ल्यूको बारेमा कुरा गऱ्यौँ होइन, तर यो कुरा चाहिँ लागु त फेरि सबै क्याटेगोरीलाई होला। कुकमा पनि काम गरिराखेको छ भने कुकको पनि जब ड्युटिज त मिल्न पर्ला नि त।
हजुर
जस्तो कुक पोजिसन त अब टिम हटन्समा काम गर्ने अथवा म्याकडोनाल्डमा काम गर्नेलाई नि कुकको त दिएलान्, अथवा कुकको पनि डाइरेक्ट कुकिङमै इन्भल्भ भएको कि फ्राई गर्नेमा हो भन्ने कुरा पनि आउला नि होइन।
हजुर हजुर
भनेको हामीले बुझ्दाखेरि तपाईँले जे काम गरिरहनु भएको छ त्यो चाहिँ आइआरसिसीको नक कोडभित्रको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजभित्रको डिटेलमा चाहिँ पर्नु पर्यो।
हजुर, जुन लिस्टेड डकुमेन्ट जुन नक कोड छ र नकको अन्डरमा जुन ड्युटिजहरू चाहिँ स्पेसिफाई गरेको छ त्यो ड्युटिजहरू चाहिँ मिलेको हुनु पऱ्यो। मात्रै जस्ट नक कोड मात्रै लेखिदिएर मात्रै हुँदैन, तल ड्युटिजहरू पनि हेर्नु होला। त्यो ड्युटिज लेखेर मात्रै आफूले गरेको ड्युटी हुनु पऱ्यो। भोलि अब क्वेसन आइआरसीले क्वेसन आयो भने पनि आफूले जस्टिफाई गर्न सक्नुपर्छ। जस्तै अब टिम हटनमा काम गर्नुहुन्छ तपाईँले भन्नुभयो, अथवा म्याकडोनल्डमा फास्ट फुड रेस्टुरेन्टमा काम गर्नुहुन्छ, तपाईँ त्यहाँ कुक हुँ भन्दाखेरि अब रिजनेबल नहुनसक्छ, किनभने टिम हटनमा त कुकिङ भन्दा पनि त्यहाँ त एउटा सर्भिङ हो होइन।
हो हो,
त्यो हिसाबले अब टिम हटनमा कुक गर्छु भन्दा अब र कुकको रेस्पोन्सिबिलिटी नमिल्न सक्छ। भोलि कहिलेकाहीँ जब लेटरले मात्रै जस्टिफाई गरेन कि वर्क प्लेसले पनि अब त्यहाँको जुन नेचर अफ जब जुन एउटा कमनली नोन एउटा वर्क नेचर छ त्यसले पनि कहिलेकाहीँ क्वेसन हुनसक्छ। जस्तै टिम हटनमा गएर नक पनि सबै मिल्यो, ड्युटिजहरू पनि सबै कुकको राख्यो, तर स्टिल क्वेसनेबल किन हुन्छ भने त्यो वर्क त्यहाँ हुने वर्क नेचर र त्यो जब चाहिँ इम्प्लोइमेन्ट लेटरमा चाहिँ म्याच भएन भने पनि क्वेसन आउन सक्छ।
त्यसमा चाहिँ आफूले जस्टिफिकेसन दिनु पर्न सक्यो।
हजुर, त्योमा चाहिँ आफूले एक्ज्याक्टली आफूले चाहिँ अब यो आफूले पनि हेर्नु पऱ्यो। यो चाहिँ क्वेसन त मैले नक कोड त लेखाएँ इम्प्लोयरबाट, जब ड्युटिजहरू पनि लेखाएँ, तर डज it really आफूले त्यो गर्ने त्यो ड्युटी गर्ने हो कि होइन होइन। र वर्क जुन नेचर छ, नेचर अफ वर्क छ र वर्क प्लेस सेटिङ छ, त्यो चाहिँ अब त्यहाँ इम्प्लोयर कहाँ कहाँ हुन्छ भनेर लेखिदिएको पनि हुन्छ, इम्प्लोयर कहाँ कहाँ इम्प्लोयर हुनसक्छ भनेर त्यही नक अन्डरमै। अब त्यो चाहिँ पनि अब आफूले ख्याल चाहिँ गर्नु पऱ्यो, जस्ट इम्प्लोयरले लेखिदियो मात्रै भन्दा नि यो चाहिँ भोलि जस्टिफाई हुन्छ कि हुँदैन भन्ने पनि आफूले पनि त्यो पनि ख्याल गर्नु पऱ्यो।
त्यसपछि अर्को एउटा कुरा है दाइ, यो अब हुन त कसैलाई पनि नहोस्, जस्तो यो मिसइन्टरप्रिटेसन कि के भन्छ होइन, त्यो हो मिसरिप्रेजेन्टेसन भन्दाखेरि चाहिँ यदि त्यस्तो आइआरसिसीले फेला पार्यो होइन, अब पिआर डकुमेन्ट हाल्ने केसमा अब तलमाथि परेछ डकुमेन्ट होइन भनेदेखि आइआरसिसीले कस्तो कस्तो कारवाही गर्न सक्छ?
मिसरिप्रेजेन्टेसन। हजुर हजुर, क्यानेडियन लमा अथवा इमिग्रेसनमा अथवा कहीँ पनि मिसरिप्रेजेन्टेसन जुन भनेको अब फ्रड डकुमेन्टहरू युज गर्ने अथवा ढाँट्ने होइन, आफूले नगरेको कामहरू क्लेम गर्ने अथवा आफूसँग नभएको कुराहरू चाहिँ अब ढाँट्ने अथवा डकुमेन्टहरू चाहिँ अल्टर गरेर पठाउने, त्यो भनेको it's a serious offence हो।
हजुर,
त्यो चाहिँ हामीले एकदमै त्यसलाई स्ट्रिक्टली अब हामी आफूले प्रोसेस गर्दा पनि कुनै पनि डकुमेन्ट चाहिँ अल्टर गरेको जस्तो लाग्यो भने अब हामीले त्यसलाई चाहिँ युज गर्दैनौँ, हामीले एक्सेप्ट गर्दैनौँ, त्यो तपाईँ यो डकुमेन्ट होइन भनेर भन्छौँ। त्यही पनि अब हामीले सबै डकुमेन्टहरू चाहिँ अब आफै भेरिफाई गर्न कतिपय हाम्रो रिसोर्सहरूले चाहिँ नभ्याउन सक्छ। तपाईँ आफूले कोही डकुमेन्टहरू युज गर्नुहुन्छ भने त्यो चाहिँ भने क्यानाडाको गभर्मेन्टले अथवा इमिग्रेसनले एकदम भेरी सिरियसली लिन्छ त्यो ढाँट्नु अथवा फ्रड डकुमेन्टहरू युज गर्नु फर बेनिफिटको लागि। त्यो चाहिँ नगर्नु होला। त्यो गरिहाल्यो कसैले चाहिँ, अब मानौँ अब इन्टेन्सनली थिएन तर डकुमेन्ट चाहिँ कहिलेकाहीँ अब इम्प्लोयरले बनाउँदाखेरि दिएको डकुमेन्टमा पनि अब त्यो देखिएन राम्रो भने, अब इन्टेन्सन आफ्नो थिएन नहुँदा नहुँदै पनि अथवा कुनै फर सम रिजन what ever भयो भने पनि त्यसको लागि रेस्पोन्सिबल तपाईँ आफै हो, एप्लिकेन्ट नै हो। तपाईँले अरू कसैलाई ब्लेम गर्न पाउनुहुन्न, अथवा मेरो रिप्रेजेन्टेटिभले हेरिदिएन अथवा मेरो कन्सल्टेन्टले हेरिदिएन अथवा मेरो इम्प्लोयरले यस्तो गरिदियो भन्न पाउनुहुन्न। तपाईँले आफ्नो डकुमेन्ट हेर्ने तपाईँ आफू रेस्पोन्सिबल हुनुपर्छ। त्यो केसमा चाहिँ यदि उनीहरूलाई अफिसरलाई लाग्यो कि यो चाहिँ डकुमेन्ट चाहिँ अब फेक डकुमेन्ट युज गरेको छ अथवा मिसरेप गरेको छ यो डकुमेन्टेसनमा अथवा एप्लिकेसनमा भन्यो भने अभियसली उनीहरूले क्वेसन चाहिँ एउटा क्वेसन चाहिँ सोध्छ, प्रोसिजरल फेयरनेस भन्छ, पिएफ जुन हामीले पिएफएल आउने भन्छ नि, प्रोसिजरल फेयरनेस लेटर। यो भनेको कस्तो भने अफिसर एज अ अफिसर त मलाई लाग्यो कि यो डकुमेन्ट चाहिँ फेक हो भन्ने लाग्यो, तर नहुन पनि सक्छ नि त होइन, एकपल्ट उसलाई एप्लिकेन्टलाई पनि उसको कुरा पनि सुन्नुपर्छ भनेर अब यो फेयर प्रोसिजर र प्रोसिजरलाई चाहिँ फेयरनेसको लागि एक चान्स दिन्छ।
हो,
अब तपाईँले चाहिँ त्यो बेला चाहिँ कि एकदम जेन्युनली अब एकदम रिजनेबल आन्सर, जस्टिफाएबल आन्सर चाहिँ दिन सक्नु पऱ्यो कि यो मेरो चाहिँ इन्टेन्सनली अथवा मैले यो गरेको होइन, तर यो what ever के रिजन थियो दिन सक्नु पऱ्यो। यदि त्यो होइन, तपाईँले अब इन्टेन्सनली तपाईँ डकुमेन्ट अल्टर गरेको अथवा मिसरेप गरेको भने त डेफिनेटली तपाईँको एप्लिकेसन रिफ्युज त हुन्छ नै। एप्लिकेसन रिफ्युज सँगसँगै ब्यान पनि लगाइदिन्छ, अर्को 5 वर्षसम्म कुनै पनि इमिग्रेसनको त्यो एप्लिकेसनहरू गर्न नपाउने भनेर 5 इयर्सको ब्यान पनि लगाइदिन्छ यदि त्यो अफिसरलाई चाहिँ कन्फर्म भयो कि उसले चाहिँ मिसरेप गरेको भनेर। त्यसैले कुनै पनि डकुमेन्टहरू डकुमेन्टेसन बनाउँदा अथवा इन्फर्मेसनहरू जुन एप्लिकेसनमा गरेको इन्फर्मेसनहरू चाहिँ एकदम भेरी थ्रोली चेक गर्नु होला र डकुमेन्ट चाहिँ मेक स्योर कि तपाईँले गरेको डकुमेन्टहरू चाहिँ एकदम जेन्युन हो र अनि कुनै पनि डकुमेन्ट चाहिँ अथवा इन्फर्मेसनमा चाहिँ कुनै अल्टर भएको छैन, त्यो चाहिँ मेक स्योर गर्नु होला।
हुन त त्यति धेरै गाह्रो कुरा त छैन अहिले होइन, सबै कुरा युट्युबमै हेरेर अथवा इन्टरनेटमै रिसर्च गरेर गर्न सकिन्छ। कतिपय साथीहरूले अथवा हामीहरू पनि के गर्छौँ भनेदेखि अब पढाइ सकियो, एउटा कोर्स सक्यो, सेकेन्ड स्टडी पर्मिट हामी आफै एक्सटेन्ड गर्छौँ होइन। अनि अर्को सेकेन्ड कुरा चाहिँ पिजिडब्लुपी पनि आफै अप्लाई गर्न सकिन्छ, गाह्रो छैन नि त।
हजुर
अनि अब हुन त तपाईँले होइन अब के आइसिआरसी सर्टिफाइडबाटै गर्दाखेरि बेटर त भन्नु होला, तपाईँ त्यही काम गर्ने भएको हुनाले होइन।
हजुर
तर अब आफैले गर्दाखेरि क्या, आफैले गर्दाखेरि चाहिँ भोलि तपाईँले भनेको जस्तो कुराहरू फेस गर्न पनि पर्न सक्छ, किनकि सबै कुरा त थाहा हुँदैन नि त विद्यार्थीलाई त होइन, हामी त्यसमा त्यति पोख्त पनि भएको हुँदैन।
हजुर
त्यसमा चाहिँ तपाईँको सल्लाह चाहिँ अब जस्तो अथोराइज उसबाटै जाने कि होइन, अथवा आफै गर्ने कि, अब आफूले गर्दा ध्यान पुर्याउँदा के हो, के भन्नुहुन्छ? पिआर आफै फाइल गर्ने कि तपाईँहरू समक्ष आउने कि? फेरि अर्को एउटा समस्या के छ भनेदेखि हुन त अब मैले तपाईँलाई त त्यो इङ्गित गर्न खोजेको होइन, अलिकति मजबुरीको फाइदा पनि उठाइदिन्छन् क्या, बुझ्नुभयो मैले भनेको?
हजुर हजुर त्यही त
अब विद्यार्थी हुन्छ, काम पाइरहेको हुँदैन होइन, यताउता हुन्छ, अलिकति अब फेरि आयो है अब तानिदिइहालौँ भन्ने जस्तो पनि हुन्छ।
हजुर ए
त्यही भएर उहाँहरू अलिकति जान डराउनु पनि भएको होला उहाँहरूको समस्या।
हजुर।
यसलाई चाहिँ एउटा माथिबाट बर्ड I भ्यूबाट चाहिँ तपाईँले हेरेर के हो भनेर अलिकति त्यसमा पनि अलिकति केही भन्नुपर्छ जस्तो लाग्छ।
यो इमिग्रेसनको फाइलहरू गर्ने बेलामा चाहे स्टुडेन्ट भिजा स्टडी पर्मिट होस् अथवा वर्क पर्मिट होस् अथवा एक्सटेन्सन इनिसियल अथवा पिआर एप्लिकेसन, कुनै पनि एप्लिकेसनहरू आइआरसिसीसँग गर्ने कुनै पनि एप्लिकेसनहरूमा रिप्रेजेन्टेटिभ अथवा कुनै कन्सल्टेन्ट अथवा कुनै एजेन्सी युज गर्नै पर्छ भन्ने म्यान्डेटोरी छैन। यदि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ, उहाँहरू आफै गर्न सक्नुहुन्छ भने आफै गर्न पनि सक्नुहुन्छ, कहीँ कसैकोमा जानु जरुरी छैन। तर कहिलेकाहीँ के हुन्छ भने यो लिगल डकुमेन्ट हो, लिगल कुरा हो, कहिलेकाहीँ सानो मिस्टेकले पनि अब धेरै त्यसको कन्सिक्वेन्स धेरै हुन कन्सिक्वेन्सहरू एकदम बिग कन्सिक्वेन्स हुनसक्छ।
जस्तै दाइ
जस्तो कुनै अब डकुमेन्टमा चाहिँ भनौँ न, अब उहाँले अब कति अब हाम्रो केसहरू पनि आएको छ, ए मैले चाहिँ पहिला एउटा डकुमेन्ट त्यही हो नेपालमा चाहिँ अब दुई तिनवटा डकुमेन्ट बनाएको हुन्छ, अनि त्यसपछि मैले त यो रङवाला अपलोड गरेँ, अथवा नेपालमा चाहिँ एउटा मैले पहिलाको एप्लिकेसनमा चाहिँ अर्कै इन्फर्मेसन राखेको थिएँ, अब अहिलेको इन्फर्मेसन अहिलेको एप्लिकेसनमा अर्कै इन्फर्मेसन राखेँ, अथवा जुन फर्महरू भर्ने बेलामा पनि कुनै फर्महरूमा चाहिँ यसमा नो, नोमा यस, जस्तै अब काहीँको रिजेक्सनहरू थियो त्यसलाई अब मैले मेन्सन गर्न बिर्सेँ होइन, अथवा कुनै पनि हुनसक्छ। डकुमेन्टहरू चाहिँ अब मैले चाहिँ अब करेक्टली मैले आन्सर गरिनँ अथवा करेक्ट सपोर्टिङ डकुमेन्टहरू राखिनँ भने अब त्यो केसमा चाहिँ अब रिफ्युजल होला, अथवा कुनै कुनै डकुमेन्टहरू चाहिँ अब उसलाई फेक जस्तो लाग्यो अफिसरलाई भने अब पिएफएल माग्ला, अथवा अहिले पछिल्लो समयमा इक्जाम्पल जस्तो post graduation work permit apply गर्ने, पढाइसकिसकेपछि पिजिडब्लुपी एप्लाई गर्ने जुन एप्लिकेसन छ, यो भनेको सिम्पल एप्लिकेसन हो, सिम्पल वर्क पर्मिट लगाउने एप्लिकेसन हो। अब पछिल्लो समयमा धेरै क्लाइन्टहरू हाम्रो नेपाली भाइ बहिनीहरूको चाहिँ post graduation work permit PGWP application चाहिँ रिफ्युजल आएको छ। त्यसको रिजन चाहिँ आइआरसिसीको गल्तीले होइन कि उहाँहरूको आफ्नै गल्तीले गर्दा रिफ्युजन भएको छ। अब यो रिफ्युजल भयो भने यो एउटा सिम्पल एप्लिकेसन थियो, उहाँले आफै एप्लाई गर्नुभयो, अब अनि अहिले चाहिँ डिसिजन अब रिफ्युजल अब अनफर्चुनेटली अब नेगेटिभ डिसिजन आयो, रिफ्युज भयो भने यसको एकदमै ठुलो कन्सिक्वेन्स छ। किनभने पिजिडब्लुपी पढाइसकेको कम्प्लिसन लेटर आएको 6 महिनाभित्र गर्नुपर्छ, 180 डेजभित्र एप्लाई गर्नुपर्छ, त्यसपछि गर्न पाइँदैन। अनि उहाँले कम्प्लिसन लेटर आएपछि पिजिडब्लुपी एप्लाई गर्नुहुन्छ। एप्लाई गरिसकेपछि अहिले पछिल्लो समयमा आइआरसिसीले एकदम धेरै प्रोसेसिङ टाइम छ, 7 महिना 8 महिना, कसैको 9-10 महिना पनि लागेको छ डिसिजन आउनलाई। डिसिजन पोजिटिभ आयो, 9 महिनापछि डिसिजन पोजिटिभ आयो, that's great, अब हामीलाई चाहिएकै त्यही हो। तर 8 महिनापछि डिसिजन आयो पिजिडब्लुपीको, तर नेगेटिभ आयो, रिफ्युज भयो भने अब त्यसपछि रिएप्लाई गर्न पाइँदैन, किनभने आइआरसिसीको लमै 180 डेजभित्र गर्नुपर्छ। अनि त्यसपछि अब एउटा भनेको रिकन्सिडरेसन गर्ने हो। रिकन्सिडरेसन पनि अब कहिलेकाहीँ अब आइआरसी रिकन्सिडरेसन गर्ने भनेको कस्तो भने हामीले एप्लिकेसन रिफ्युज भएर आयो, रिफ्युज भएर आउँदा अफिसरले तिमीहरूले चाहिँ यो प्रोसेस मेरो सबै कुरा एप्लिकेसन एकदम करेक्टली मैले गरेको थिएँ, सबै रिक्वायरमेन्ट डकुमेन्ट सपोर्टिङ डकुमेन्ट मैले सबै राखेको थिएँ, तर पनि मेरो एप्लिकेसन रिफ्युज भयो, this your error होइन, आइआरसिसीको एरर हो, त्यही भएर रिकन्सिडर गरेर यसलाई चाहिँ एप्रुभ गर्दै भनेर रिक्वेस्ट गर्ने हो। त्यो बेलामा आइआरसिसीको एरर छ भने त उनीहरूले रिकन्सिडर गरिदिन्छ, फेरि रिओपन गरेर के अरे एप्लिकेसन चाहिँ एप्रुभ गरिदिन्छ। तर अफिसरले चाहिँ फेरि रिकन्सिडरेसन रिक्वेस्ट गर्यो, रिक्वेस्ट गरेर फेरि रिचेक गर्छ, रिरिभ्यू गर्छ एप्लिकेसन हेर्दाखेरि नो, हाम्रो साइडबाट केही पनि एरर छैन भनेर उसले चाहिँ त्यसलाई अब रिकन्सिडर नगरिदिन सक्छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ पिजिडब्लुपीको रिफ्युजल कारण रिजन छ, उहाँहरूले चाहिँ इङ्ग्लिसको जुन ल्याङ्ग्वेज टेस्ट अहिले म्यान्डेटोरी छ त्यो चाहिँ राख्नु भएन, बिर्सिनु भयो। के भयो भने अब हामीले धेरै त्यो रिफ्युजल फाइलहरू हेऱ्यौँ, अब आइआरसिसीमा चाहिँ इङ्ग्लिसको ल्याङ्ग्वेज रिक्वायरमेन्ट म्यान्डेटोरी त गराइदियो आइआरसिसीले, अनि जिसिकीमा उहाँले चाहिँ पिजिडब्लुपीको लागि प्रोफाइल एप्लिकेसन रेडी गर्नुहुन्छ, अनि त्यहाँ जुन अब बाई डिफल्ट नै त्यो चेकलिस्ट आउँछ, डकुमेन्टहरू अपलोड गर्नलाई चाहिँ अब डेजिग्नेटेड सेक्सनहरू आएको हुन्छ, फर्मको लागि, पासपोर्टको लागि, अथवा उहाँको कम्प्लिसन लेटर, कलेजको कम्प्लिसन लेटर, ट्रान्सक्रिप्ट सबैको लागि डेजिग्नेटेड सेक्सन आउँछ, तर इङ्ग्लिसको लागि आउँदैन त्यहाँ। ल्याङ्ग्वेज आइएल्सको अथवा पिटीको, सेल्पिपको जुन English language test results attach गर्ने ठाउँ हुँदैन।
आफै जानेर हाल्नु पर्यो।
अनि उहाँले हेर्नु ल्याङ्ग्वेज एट्याच गर्ने ठाउँ नै छैन भनेर उहाँले चाहिँ त्यो एट्याच गर्नु भएन त्यहाँ, किनभने ठाउँ नै छैन। अनि त्यसपछि उहाँले के गर्नु भने अब सबमिट गर्नुभयो, सबमिट गरिसकेपछि अनि पछि चाहिँ अब टेस्ट सेन्टर यदि उहाँको पिटिई हो भने पिटिईलाई कन्ट्याक्ट गरेर ल मेरो रिपोर्ट चाहिँ टिआरएफ चाहिँ आइआरसीलाई पठाइदिए भन्नुहुन्छ। अब आइआरसीले चाहिँ फोन गर्नुहुन्छ, उता पठाइदिए भन्नुहुन्छ, उनीहरूले त एलिजिबल त अब पठाइदिएला होइन, तर आइआरसिसीको जुन भिजा अफिसरले जब उहाँको एप्लिकेसन रिभ्यू गर्छ र डिसिसन दिन्छ त्यो बेलामा चाहिँ फाइलमा त एट्याच छैन डकुमेन्ट। अब आइआरसिसीलाई एभाइलेबल बनाएर अब उसले त कसरी हेर्ने त, त्यो उहाँको टिआरएफ नम्बर नै छैन त्यहाँ, अनि भेरिफाई कसरी गर्ने? अब त्यो एट्याच त त्यो उता पठाइदियो भनेर त त्यहाँ कि युसिआई नम्बर र एप्लिकेसन नम्बर हुनु पऱ्यो त्यो पठाउनलाई, त्यो जुन अब टेस्ट सेन्टरले गर्दैन, त्यो चाहिँ आफैले वेब फर्म रेज गरेर पठाउनु पऱ्यो होइन, आफैले लिएर टिआरएफ, आफ्नो युसिआई नम्बर, एप्लिकेसन नम्बर र आफ्नो सबै पासपोर्टको सबै डिटेलहरू, आइडेन्टिफिकेसन सबै राखेर अनि त्यसपछि एट्याच गरेर गर्नु पऱ्यो। अनि बल्ल त्यो चाहिँ वेब फर्म थ्रु गएको चाहिँ एट्याच हुन्छ उहाँको फाइलमा, एप्लिकेसनमा। नत्र भने त अफिसरले डिसिसन गर्ने बेलामा टेस्ट सेन्टरले पठाइदिएको त त्यहाँ हुँदैन, नभएपछि एभाइलेबल हुँदैन त्यो टेस्ट जुन म्यान्डेटोरी डकुमेन्ट हो फाइलमा छैन भनेपछि अफिसरले त्यसकै आधारमा चाहिँ डिसिसन दिन्छ, एप्लिकेसन रिफ्युज। अनि अब रिकन्सिडरेसन गर्ने बेलामा अब रिकन्सिडर गर्ने भनेको त तिमीहरूले एरर गर्यो भनेर हामीले रिक्वेस्ट गर्ने हो। अब एरर गर्यो भनेर त उसले त एरर गरेको छैन, किनभने डकुमेन्ट त्यहाँ म्यान्डेटोरी डकुमेन्ट राखेकै छैन। अनि अफिसरले चाहिँ नो, मैले चाहिँ कुनै एरर गरेको छैन भन्छ, त्यही भएर रिकन्सिडरेसन नहुन सक्छ। अब त्यो एउटा सानो गल्तीले अब उहाँको त्यो कन्सिक्वेन्स भनेको पिजिडब्ल्यू फेरि रिएप्लाई गर्न पाएन, यत्रो 2 वर्ष पढेको यहाँको सबै इफोर्ट अनि यो पैसा जुन खर्च ट्युसन फीमा गर्नुभएको छ सबै इफोर्ट चाहिँ सकियो। त्यसपछि चाहिँ अब उहाँले कि त फेरि ब्याक टु पढ्न जानु पऱ्यो, पढेर फेरि अर्को 1 वर्ष 2 वर्ष पढेर फेरि पछि पिजिडब्ल्यू एप्लाई गर्नु पऱ्यो, कि चाहिँ अब अरू कुनै वेबाट एलएमआई अथवा अरू कुनै वेबाट वर्क पर्मिटमा जानु पऱ्यो, कि त भने रिटर्न हुनु पऱ्यो। त्यही भएर एउटा सानो गल्तीले गर्दा पनि ठुलो कन्सिक्वेन्स हुनुपर्छ। त्यसैले चाहिँ तपाईँहरूले आफै एप्लिकेसन गर्दै हुनुहुन्छ भने मेक स्योर कि यो सबै कुराहरू चाहिँ अब केयरफुल्ली गर्नु होला, ताकि त्यसले गर्दा भोलि एकदम बिग प्रब्लम नहोस्। कतिजनाको पिआर एप्लिकेसनमा पनि त्यस्तै हुन्छ। अब पिआर अहिले त एकदम अनसर्टेन बेला छ, बल्ल बल्ल एउटा इन्भिटेसन आएको छ अथवा पिआर एप्लाई गर्न पाएको छ, अनि भोलि कुनै कारणले त्यही डकुमेन्टेसनहरू कम्प्लिट भएन अनि अब कुनै रिजनले गर्दा पिआर एप्लिकेसन रिफ्युज भयो भने फेरि हामी पुलमा गएर बसेर प्रोफाइल क्रिएट गरेर पुलमा गएर बसेर फेरि अर्को नयाँ इन्भिटेसन लिएर अनि एप्लाई गर्नुपर्ने हुन्छ। त्यो बेलासम्म फेरि यता वर्क पर्मिट पनि अब सकिने बेला भइसकेको होला अथवा कतिको सकिसकेको हुन्छ अथवा फेरि क्लोज टु अब सकिने बेला भएको हुन्छ, फेरि अब कहिले इन्भिटेसन आउँछ, पोइन्टको पनि पहिला स्कोर आइसक्यो, अब फेरि आउला नआउला आफ्नो स्कोरमा, त्यही भएर एकदम भेरी बिग कन्सिक्वेन्सहरू हुनसक्छ। त्यसैले चाहिँ आफै गर्न सक्नुहुन्छ, गर्नु अब जरुरी छैन रिप्रेजेन्टेटिभ युज गर्नलाई, तर पनि मेक स्योर कि तपाईँले एकदम करेक्टली गर्नुहोस्। यदि तपाईँलाई डाउट लाग्छ भने यत्रो खर्च गऱ्यो, यत्रो अब यत्रो त इन्भेस्टमेन्ट त गरिसक्यो, टाइम, इफोर्ट, पैसा सबै भने अब होइन, अब अलिकतिलाई चाहिँ अब म रिस्क लिँदिनँ, मैले अथराइज रिप्रेजेन्टेटिभकै सर्भिस लिन्छु भनेर जान सक्नुहुन्छ। तर मेक स्योर अर्को फेरि कति छ भने नेपाली अब स्टुडेन्टहरू चाहिँ यदि तपाईँले उहाँले चाहिँ ख्याल गर्नुभएको हुन्न स्टुडेन्टहरूले, यदि तपाईँले चाहिँ कसैको सर्भिस लिँदै हुनुहुन्छ भने कुनै एजेन्सीको, कन्सल्टेन्सीको अथवा कोही व्यक्तिको लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ आइआरसीको यो ल हो, कुनै पनि अनअथराइज मान्छेलाई चाहिँ तपाईँले पैसा तिरेर सर्भिस लिन अथवा अनअथराइज मान्छेले पैसा लिएर सर्भिस दिन मिल्दैन। त्यसैले तपाईँले जसलाई जो मार्फत गर्नुहुन्छ मेक स्योर कि त्यो मान्छे चाहिँ अथराइज, आइदर इमिग्रेसन लयर होस् अथवा इमिग्रेसन कन्सल्टेन्ट होस्, आरसिआइसी, त्यो अथराइज हुनुपर्छ। यत्तिकै कन्सल्टेन्सी गरेर मैले पिआर मैले जानेको छु, मैले एप्लाई गरिदिन्छु, तँले मलाई अब आरसिआइसीकोमा अथवा लयरकोमा गयो भने यति पैसा लिन्छ तर म आधा पैसामा गरिदिन्छु भनेर कसैले भन्छ भने नो, त्यो चाहिँ जानु लिनु मिल्दैन। भोलि त्यो अनअथराइज मान्छेसँग जानु भनेको तपाईँ पनि आफै आफ्नो एप्लिकेसन पनि रिस्क गर्दै हुनुहुन्छ, अनि जुन अनअथराइज मान्छेले पैसा लिएर सर्भिस दिँदैछ तपाईँलाई त्यो पनि इलिगल हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला।
जस्तो यहाँनिर एउटा कुरा चाहिँ के आयो भने मैले सुन्दै गर्दाखेरि त्यही त म चाहिँ के भन्छु भने धेरै कुरा भइसक्यो भनेको धेरै खर्च गरिसक्यौँ।
हजुर
अब सानो सानो कुरामा 200, 300, 500 डलर हो भनेदेखि त्यसमा पनि अब कन्सिडर गर्नु होला, अब त्यसमा धेरै ठुलो उसमा पनि नलिनु होला भन्छु।
हजुर।
अनि अर्को एउटा कुरा चाहिँ आरसिआइसी सर्टिफाइडमै त हामी गयौँ, तर उहाँले नै त्यस्तो मिस्टेक गरिदिनु भयो।
अथराइज मान्छेकोमा गएपछि 100% हुन्छ भन्ने पनि होइन। कहिलेकाहीँ अब अथराइज मान्छेले पनि एक त अब कति फेरि कम्पिटेन्ट कति हुनुहुन्छ, कति उहाँको एक्सपर्टिज छ, त्यसमा पनि डिपेन्ड गर्छ। त्यो चाहिँ तपाईँलाई रिसर्च गर्नु, जसलाई तपाईँले युज गर्दै हुनुहुन्छ रिप्रेजेन्टेटिभ, do research है। अब आफूले किनभने जसलाई आफ्नो एप्लिकेसन कसैलाई दिँदै हुनुहुन्छ भने डेफिनेटली त्यो रिसर्च तपाईँले एउटा मेक स्योर चाहिँ गर्नुपर्छ। उहाँको कम्पिटेन्सी एकदम कम्पिटेन्ट छ, उहाँहरू एकदमै एक्सपर्ट हुनुहुन्छ र पनि कहिलेकाहीँ अब गर्दा गर्दै फेरि ह्युमन एरर हो, एरर भनेको 100% अब मिनिमाइज गर्ने हो, 100% अब एरर हुनसक्छ कहिलेकाहीँ भयो भने अब इदर रिप्रेजेन्टेटिभले एरर गरे पनि, तपाईँ आफैले एरर गरे पनि, अथवा कुनै अनअथराइज मान्छेसँग गएर सर्भिस लिनुभयो थियो उनीहरूले एरर गर्दै पनि, जताबाट एरर भए पनि भिक्टिमाइज हुने तपाईँ आफै हो फेरि है। जो क्लाइन्ट हुनुहुन्छ उहाँलाई नै यो सबै यसको कस्ट हुन्छ उहाँलाई नै पर्ने हो। त्यही भएर अब त्यो तपाईँ आफूले पनि एउटा रिप्रेजेन्टेटिभ युज गर्नु, आफै पनि अलिकति प्रोएक्टिभ, मैले अब दिएको छु आरसिआइसीलाई अथवा लयरलाई अथवा कुनै अरू मान्छेलाई दिनुभएको दिएको छु, उनीहरूले सबै गरिदिन्छ भनेर आफ्नो डकुमेन्टहरू आफूले गरेको एप्लिकेसनहरू चाहिँ मेक स्योर तपाईँ आफूले पनि एक्टिभली क्वेसन सोध्नु, रिभ्यू गर्नु, डकुमेन्ट सब्मिट गर्नुभन्दा अगाडि मेक स्योर गरेर जानु। यो चाहिँ किनभने एट the एन्डमा चाहिँ फेरि त्यसको राम्रो भए पनि नराम्रो जे भए पनि त्यसको कस्ट लिने अथवा त्यसको इम्प्याक्ट पर्ने हो तपाईँ आफैलाई नै हो। त्यो चाहिँ अब आफूले पनि रिसर्च गर्नु पऱ्यो, कोसँग मेरो एप्लिकेसन कसले ह्यान्डल गर्दैछ, उनीहरूको एक्सपर्टिजहरू कस्तो छ होइन, त्यो कुरा चाहिँ हेरेर त्यसपछि अब युज गर्नु होला। तर एरर भयो भने ह्युमन एरर भनेको त अब कहीँ कहीँबाट पनि हुनसक्छ, त्यो भयो भने त अनफर्चुनेट, अब त्यसको इम्प्याक्ट चाहिँ आफैलाई एप्लिकेन्टलाई नै पर्ने हो। त्यो
आइआरसिसीमा पछि कन्ट्याक्ट गर्दाखेरि त तिमीहरूले सर्टिफिकेसन गरेको मान्छेलाई मैले दिएँ डकुमेन्ट, मैले इमेल मार्फत सबै कुरा पठाएँ, त यो त म भिक्टिम किन हुने? जस्तो ल म अब एउटा चाहिँ नि तिमीहरूले जसलाई सर्टिफाइड गरेर पठाइदिएको छ त्यही मान्छेबाट मैले लिइरहेको छु सर्भिस, उसलाई दिएको मेलहरू हेर, सबै कुरा मैले पठाइदिएको छु, फी पे गरेको छु। अब उसले मिस्टेक गर्यो, तिमीहरू केही एक्सन लिन्छस्, उसलाई एक्सन लिई, म विद्यार्थीलाई त किन लिन्छस्, मेरो त समस्या होइन भनेर त्यो एङ्गलबाट अलिकति डिफेन्स गर्न जाँदाखेरि चाहिँ आइआरसिसीले अलिकति विद्यार्थीलाई केही हेर्छ कि?
त्यो चाहिँ त्यसरी चाहिँ तिम्रो रिप्रेजेन्टेटिभले मिस्टेक गरेछ, अब तिम्रो रिप्रेजेन्टेटिभको कारणले अथवा तिम्रो लयरको कारणले भएको हो, ओके तिमीलाई म कन्सिडर गर्छु भनेर अब अफिसरले त्यसरी चाहिँ नलेला।
No, let it be, no is no हो, त्यस्तो के हो त्यो? जस्तो सपोज होइन, अब एकजनाले पोइन्ट क्लेम गर्दा गर्दै 550 पोइन्ट क्लेम गरिदियो, अब जस्तो ड्र आयो 450मा, अब उसको पोइन्ट भ्यालुएसन गर्दै गर्दाखेरि चाहिँ उसले 500 पोइन्टको चाहिँ उसले प्रुफ सपोर्टिङ डकुमेन्ट देखाउन सक्यो, 50 पोइन्टको लेट चाहिँ फरेन एक्सपिरियन्स राखेको थियो अथवा केही राखेको थियो। जस्तो आइएल्समा 8 भनेर 8 थिएन भने त त्यो त डाइरेक्ट नै पर्ला, जस्तो फरेनको भएन अथवा केही एउटा सर्टिफिकेसनहरू केही राखेको थियो, अब 500को मात्रै सपोर्टिङ डकुमेन्ट भेटियो तर ड्र आएको थियो 450मा, ऊ अलरेडी त्योभन्दा 450भन्दा माथि गइसकेको छ। त्यो कन्डिसनमा पनि उसले 550 क्लेम गरेको 550 पुग्नुपर्छ भन्छ कि 450बाट 460 आइगयो अब ऊ इलिजिबल भयो भनेर खोज्छ, के हुन्छ? कतिको स्ट्रिक्ट चेक गर्छ यसमा?
त्यसमा चाहिँ इन्भिटेसन आउँदा मानौ ड्र आएको थियो 450मा अनि हाम्रो चाहिँ 500 थियो अथवा 520 थियो पोइन्ट भने त्यति नै हुनुपर्छ भन्ने, जति क्लेम गरेको त्यति नै हुनुपर्छ भन्ने छैन।
हजुर,
मिनिमम 450भन्दा तल हुनु भएन, 450भन्दा माथि नै छ र मिनिमम कट अफ पोइन्ट चाहिँ मिट गर्यो भने एक्सेप्ट हुन्छ।
समस्या परेन।
तर 450मा ड्र आएको थियो, ठ्याक्कै 450मै भयो भने त्यो चाहिँ अब अलि रिस्क हुनसक्छ, किनभने त्यहाँ फेरि टाई ब्रेकिङ रुल लाग्न सक्छ। त्यही भएर 451भन्दा माथि भयो भने चाहिँ स्टिल फाइन, 500 जति क्लेम गर्यो त्यति नै हुनुपर्छ भन्ने छैन र मिनिमम चाहिँ हुनु पऱ्यो।
ओके, एक दुईवटा त्यो हाई पोइन्ट गर्दाखेरि एक दुईवटा डकुमेन्ट मिसिङ भएर त्यति धेरै आत्तिनुपर्ने पनि देखिएन होइन, सानोतिनो कुराहरूले।
देखिन जो जुन एप्लिकेसन सबमिट गर्नुभन्दा अगाडि मेक स्योर कि पोइन्ट चाहिँ 450 अथवा जति कट अफ थियो त्योभन्दा तल चाहिँ हुनु भएन।
जस्तो अर्को एउटा कुरा चाहिँ, जस्तो अब यहाँ चाहिँ के हुन्छ भनेदेखि हामी काम गरिरहेको हुन्छौँ एउटा कम्पनीमा, त्यो कम्पनीको काम छोड्दै हिँड्छौँ, अब त्यो त परि नै हाल्छ। जस्तो अब मैले एउटा कम्पनीमा काम गरेँ, अहिले 6 महिना काम गरेँ, त्यो कम्पनी छोड्दैछु भनेदेखि आजै मैले उसँग चाहिँ भोलि आइआरसिसीको लागि डकुमेन्टहरू मागेर आज लिएर घरमा ल्याएर राखेँ, अब मैले 6 महिनापछि अर्को ठाउँबाट अप्लाई गर्दाखेरि त्यो 6 महिनाको पुरानो डेटको डकुमेन्टहरू हाल्न पनि पाइयो कि त्यही बेलाको डेटको डकुमेन्ट कसरी हुन्छ यो चाहिँ?
पुरानो हाल्न पनि पाइयो, तर मेक स्योर कि डकुमेन्ट चाहिँ कम्प्लिट चाहिँ हुनु पऱ्यो। इन्फर्मेसन जस्तै अब इम्प्लोइमेन्ट लेटर हो भने त्यहाँ अब पोजिसन, स्टार्ट डेट अनि वेजहरू अथवा स्यालेरी कति थियो, ड्युटिजहरू के थियो, सबै जुन मिनिमम जुन रिक्वायरमेन्टहरू छ त्यो सबै भएको कम्प्लिट डकुमेन्ट छ भने त पुरानो डेटको पनि युज गर्न पाइयो, किनभने मैले त्यो बेला छोड्ने बेलामा लिएको थिएँ त्यही नै छ भन्न पायो, फ्रेस नै हुनुपर्छ भन्ने भएन। तर कम्प्लिट इन्फर्मेसन चाहिँ हुनु पऱ्यो, यदि छैन भने फेरि नयाँ मगाउनुपर्छ उनीहरूसँग।
हो, जस्तो यहाँ चाहिँ कस्तो हुन्छ भने अब यहाँ त एउटा म्यानेजरसँग काम गरे हुन्छ, एउटा म्यानेजरले डिल गरेको हुन्छ होइन, तिमीलाई म यस्तो दिन्छु भने हुन्छ, त्यो म्यानेजरले छोडेको केस हुनसक्छ, के गरेको हुन्छ। जस्तो काम सुरु गरेको 2-4 महिनामा आफूलाई चाहिने डकुमेन्ट चाहिँ लिइहाल्ने होइन, यो रेस्पोन्सिबिलिटीमा जब अफर पाएँ भनेर चाहिँ एउटा लेटर लेखिराख्ने, अनि त्यसपछि कम्पनी छोडेर जाँदाखेरि पनि पछि त उनीहरूले त्यसरी रेस्पोन्स नगर्देला, त्यो कम्पनी रहला नरहला भन्दा नि आफू सेफ साइड बसिरह्यो भने त पछिसम्मलाई सजिलो भयो नि।
जस्तै अब हजुर
त्यसमा के छ दाइ, त्यो पनि ठिक हो?
त्यो चाहिँ यस्तो हो, अब कुनै डकुमेन्ट कुनै बेलामा कसैले हेल्थ कार्डको लागि लिनु होला अथवा कसैले स्पाउसको लागि एप्लाई गर्ने बेलामा लिएको इम्प्लोइमेन्ट लेटर होला, अथवा कसैले इम्प्लोइमेन्ट लेटर नै लिनु भएन, जुन सुरुमा दिएको जब अफर छ, जब अफरमा नै सबै इन्फर्मेसन छ चाहिने, जस्तो ड्युटिजको कुरा, स्टार्ट डेटको कुरा, अनि त्यसपछि स्यालेरीको कुराहरू सबै अलरेडी त्यहाँ पोजिसनको कुरा सबै त्यहाँ मेन्सन छ र कम्प्लिट इन्फर्मेसन चाहिँ अफरमै छ भने पनि, र पछि तपाईँले भने जस्तै कम्पनी भएन अथवा त्यहाँ अब उसले फेरि नयाँ लेटर जेनेरेट गर्न मानेन, दिन मानेन भने त्यो बेलामा चाहिँ जब अफर यो मेरो अफर थियो र त्यसलाई सपोर्ट गर्न चाहिँ कहिलेसम्म लास्ट डेटसम्मको पे स्लिपहरू भयो भने त्यो पे स्लिप त भेरिफाई गर्नु, त्यो यो पोजिसनमा काम गरेको यो डेटसम्म गरेको भनेर त्यसलाई युज गर्न सकिन्छ।
हजुर,
अथवा T4 issue गरेको हुन्छ, T4लाई युज गर्न सकियो। ब्याङ्क स्टेटमेन्टहरू अब त्यसलाई अब जब लेटर भयो भने राम्रो, तर भएन भने पनि अरू सपोर्टिङ डकुमेन्ट्स अल्टरनेट भने पनि त्यसलाई युज गरेर पनि गर्न मिल्छ। तर एटलिस्ट आइदर जब लेटरमा अथवा अफरमा काहीँ न काहीँ चाहिँ त्यो मिनिमम जुन रिक्वायरमेन्ट छ त्यो इन्फर्मेसन चाहिँ हुनु पऱ्यो।
अझ मैले त के भन्न खोजेको भनेदेखि यदि तपाईँ काम गरिरहनु भएको छ भने लिएर राखिरहनुहोस् कागजपत्र, सजिलो।
त्यो एउटा लिएर राखेको कुनै कुनै पोइन्टमा अब फर सम what ever reason लिएको छ र त्यो सबै इन्फर्मेसन छ भने त्यो युज गर्न पाइयो, अथवा छोड्ने बेलामा लिएर मेरो आफ्नो डकुमेन्ट चाहिँ मलाई फ्युचरमा चाहिन्छ भनेर त्यति बेलै लिएर गयो भने पनि it's nice, पछि पनि त्यसलाई युज गर्न मिल्छ त्यो डेटको भए पनि।
हामीले अब धेरै कुराहरू त गरिसक्यौँ होइन, अब अलिकति पिएनपीको कुराहरूमा हेर्दाखेरि चाहिँ अहिले पिएनपीको नयाँ रुल आउँदैछ होइन, अस्तितिर रुल त आइसकेको छैन क्या, के एउटा बिल पास हुन लागेको कि पर्पोज गरिरहेको छ, त्यसको बारेमा केही अहिले भन्न सकिने अवस्था छ त?
पर्पोज हजुर।
नयाँ पर्पोज के आउँदैछ, त्यसको के हुनसक्छ भनेर, कि अहिले त्यो आइसकेको छैन त्यसलाई रोकिदिउँ अहिले नभनौँ भने पनि त्यसमा भएन, नत्र कस्तो खालको चाहिँ रुल आउन लागेको, के कुरालाई फोकस गरेर आउन लागेको त?
पिएनपी भन्नाले तपाईँले अब अन्टेरियोको पिएनपी भन्नु होला, ओआइएनपीमा चाहिँ अब उनीहरूले पर्पोज चाहिँ लिएर प्रपोजल चाहिँ गरेको छ योलाई रिफर्म गर्ने, जुन ओआइएनपीको अहिलेको जुन स्ट्रिमहरू छ, जुन सिस्टम छ ओआइएनपी सेलेक्सनको प्रोसेस, अब त्यसलाई चाहिँ रिफर्म गरेर नयाँ फेजमा जाने र नयाँ नयाँ स्ट्रिमहरू लिएर आउने भनेर जुन प्रपोजल चाहिँ लगेको छ।
ओआइएनपी भनौँ न,
यदि त्यो प्रपोजल उसले इम्प्लिमेन्ट भइसकेको चाहिँ छैन, इम्प्लिमेन्ट भयो भने यो यो कुरा चाहिँ यसरी गर्ने भनेर उसले चाहिँ आउटलाइन चाहिँ गरेको छ प्रपोजलमा, तर इम्प्लिमेन्ट नभइसकेको हुनाले अहिले नै हामीले अब कसरी त्यसलाई गर्छ भनेर अब डिस्कसन गर्ने, किनभने एक्ज्याक्ट अब हामीसँग त्यो इन्फर्मेसन छैन, इम्प्लिमेन्टेसनमा नगएको हुनाले त्यसलाई भोलि अब अहिले जुन पर्पोज छ त्यही पर्पोजकै बेसमा पनि आउन सक्छ अथवा त्यसलाई मोडिफाई गरेर पनि आउन सक्छ। त्यो चाहिँ अब अहिले पनि अब त्यो इम्प्लिमेन्टमा नगइसकेको हुनाले अब अहिलेसम्म हामी धेरै इन्फर्मेसन त्यसको बारेमा चाहिँ म आफूसँग पनि छैन।
जस्तो ओआइएनपीको प्रोसेस चाहिँ के हो? ओआइएनपी पाउनलाई चाहिँ जस्तो अब अहिलेको स्टिम त छैन, त्यसमा त डिस्कसन नगरौँ होइन, अब स्पेसिफिक क्याटेगोरीमा त गर्न सकेन, इन्टरनेसनल स्टुडेन्ट के के भन्नेमा त अहिले नहोला, त्यो कति त छैन।
हजुर हजुर,
जस्तो ओआइएनपीको सिस्टम के हुन्छ, कसरी पाउन सकिन्छ, अथवा ओआइएनपीमा आइल्सको कुराले के फरक पार्छ, यहाँ पढेको कुराले के फरक पार्छ, अलिकति ओआइएनपी के हो अथवा ओआइएनपी भन्दा पनि पिएनपी भनौँ न, अब विभिन्न प्रोभिन्सको फरक छ होइन, त्यो प्रोभिन्सको फरक भएको हुनाले खास एक्ज्याक्टली पिएनपी भनेको के हो, पिएनपी चाहिँ त्यहाँको प्रोभिन्सियल गभर्मेन्टले कसरी दिन्छ, के के आधारमा हुन्छ, त्यो चाहिँ अलिकति के हो, त्यताबाट पनि त पाथवे छ नि त होइन, एक्सप्रेस इन्ट्रीमै किन लडिरहनु, त्यो पनि अलिकति बताइदिनु नि त्यसमा।
प्रोभिन्सहरूको हजुर हो। पिएनपी चाहिँ कस्तो हो भने क्यानाडाको जुन 10वटा प्रोभिन्स र टेरिटोरीहरू छ तिनीहरूको सबैको आफ्नो आफ्नो इमिग्रेसन सिस्टम छ, इमिग्रेसन अब प्रोसेस छ। उनीहरूले चाहिँ सिलेक्सन प्रोसेस गर्छ। जस्तै अब त्यहाँको लोकल त्यहाँ निड बेसमा लेबर मार्केटको निड कस्तो छ, डिमान्ड कस्तो छ र के कुरा कुनमा चाहिँ वर्क एउटा म्यान पावर चाहिएको छ, त्यो कुरालाई हेरेर उनीहरूले आफ्नो एउटा इमिग्रेसन सिस्टम बनाएको छ, प्रोसेस सिलेक्सन प्रोसेस बनाएको छ। पिएनपी चाहिँ कस्तो हो भने कुनै पनि प्रोभिन्सले आफै पिआर दिने होइन, उनीहरूले चाहिँ मात्रै सिलेक्सन गरेर नोमिनेट गर्ने हो होइन। जस्तै अब भाइले ओआइएनपी एप्लाई गरिदिनुहुन्छ अन्टेरियोमा भने अन्टेरियोले चाहिँ तपाईँको क्वालिफिकेसन, तपाईँको पढाइ, तपाईँको स्किल सबै कुरालाई हेरेर जुन एउटा एसेसमेन्ट एउटा स्कोरिङ ग्रिड बनाएको छ त्यसको बेसिसमा तपाईँले सबै कुरा जुन एउटा सेट छ त्यो म्याच गर्यो, तपाईँ एलिजिबल हुनुभयो र तपाईँलाई त्यो जुन इन्भिटेसन गर्ने इनफ स्कोरहरू पुग्यो, त्यो एलिजिबिलिटी मिट गरिसके पछाडि तपाईँलाई इन्भिटेसन आउँछ, एप्लाई गर्नुहुन्छ। इन्भिटेसन आएर एप्लाई गर्नु भनेको पिआर एप्लाई गर्नु होइन, मात्रै हामीले ओके मैले यो जुन एउटा अन्टेरियो अथवा जुन प्रोभिन्सको क्राइटेरिया थियो त्यो क्राइटेरिया मैले मिट गरेँ, एलिजिबल छु, अब म चाहिँ यो थ्रु पिआरमा एप्लाई गर्छु भनेर हामीले चाहिँ अब एक्सप्रेस इन्ट्रेस्ट गर्छौँ, इन्भिटेसन आउँछ, आइसकेपछि हामीले एप्लाई गर्छौँ, एप्लिकेसन सबमिट गर्छौँ। त्यो एप्लिकेसन गर्नु भनेको पिआर एप्लाई गर्नु होइन, त्यो चाहिँ सिलेक्सन हो। अन्टेरियोले अथवा त्यो प्रोभिन्सले चाहिँ तपाईँलाई सिलेक्ट गर्छ र सिलेक्सन सर्टिफिकेट दिन्छ, नोमिनेसन सर्टिफिकेट दिन्छ। त्यो सर्टिफिकेट दिइसकेपछि अनि हामीले फेडरलमा गएर फेडरल गभर्मेन्टमा गएर जुन आइआरसिसी छ, किनभने पिआर दिने आइआरसिसीले हो, फेडरल गभर्मेन्टले हो, अनि फेडरल गभर्मेन्टमा हामीले पिआर एप्लाई गर्छौँ। त्यहाँ बेसिसमा चाहिँ म चाहिँ यो मलाई प्रोभिन्सबाट मैले सिलेक्सन भएको छु, नोमिनेसन पाएको छु, यसको बेसिसमा मैले पिआर पाऊँ भनेर एउटा क्लेम गर्ने हो। अनि प्रोभिन्सले नोमिनेसन गरिसके पछाडि फेडरलले चाहिँ हेर्ने भनेको मोस्टली चाहिँ तपाईँको मेडिकल क्लियरेन्स छ कि छैन अनि पुलिस क्लियरेन्स छ कि छैन, मोस्टली चाहिँ त्यो कुराहरू हेरेर तपाईँको अब सबै अब अरू त्यो बाहेक अरू रिक्वायरमेन्ट सबै मिट गरेको छ भने पिआर चाहिँ उता फेडरलले दिने हो। प्रोभिन्सले चाहिँ जस्ट एउटा नोमिनेसन गरेर एउटा रिकमेन्ड गर्ने हो क्या।
600 पोइन्ट दिन्छ भनौँ न बुझ्दाखेरि होइन, के के हो?
होइन, यस्तो 600 पोइन्ट दिने फेरि धेरैको यसमा कन्फ्युजन छ। अब मैले पिएनपी पाएँ, मैले 600 पोइन्ट पाउँछु, अब त मेरो पोइन्ट पुग्छ, मलाई इन्भिटेसन आउँछ भन्ने हुन्छ। त्यो होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने पिएनपीको पनि दुईवटा प्रोसेस छ है।
हजुर,
एउटा चाहिँ एक्सप्रेस इन्ट्री स्ट्रिम छ, अर्को नन एक्सप्रेस इन्ट्री स्ट्रिम छ।
ओके,
यदि पिएनपी पनि एक्सप्रेस इन्ट्री थ्रु गरेको हो भने एक्सप्रेस इन्ट्री स्ट्रिमबाट आएको पिएनपीले 600 पोइन्ट आउँछ। त्यो 600 पोइन्ट लिएर फेरि आइआरसिसीको पुलमा गएर त्यहाँ फेरि प्रोफाइल क्रिएट गरेर त्यहाँबाट 600 पोइन्ट एड गरेर त्यसपछि पिएनपीको लागि सिलेक्सन इन्भिटेसन कुरेर बस्ने एउटा स्ट्रिम हुन्छ। अर्को फेरि नन एक्सप्रेस इन्ट्रीवाला हुन्छ। नन एक्सप्रेस इन्ट्रीवालामा चाहिँ प्रोभिन्सले नोमिनेसन दिइसके पछाडि हामीले डाइरेक्ट पिआर एप्लाई गर्ने, त्यसपछि फेरि हामीले त्यहाँबाट 600 पोइन्ट पनि चाहिएन, लिन जरुरी भएन, त्यही नोमिनेसनको बेसिसमा हामीले डाइरेक्टली पिआर एप्लाई गर्ने हो। त्यहाँ चाहिँ फेरि पोइन्ट बनाएर फेरि अर्को इन्भिटेसन कुरिराख्नु पर्दैन।
त्यसमा लफडा गरिरहनु पर्छ।
त्यही भएर एक्सप्रेस इन्ट्री र नन एक्सप्रेस इन्ट्री कुनमा स्ट्रिममा छ त्यसमा भर पर्छ 600 पोइन्ट पाउने नपाउने अथवा चाहिने नचाहिने त्यो स्ट्रिममा कुन स्ट्रिमबाट लिएको त्यसमा डिपेन्ड गर्छ पिएनपी।
अहिले चाहिँ कस्तो भइरहेको छ भने अब पोइन्ट कम भएर बसिरहनु भएको छ, के के कुराहरू भइरहेछ। एक्सप्रेस इन्ट्रीमा जाँदा पनि क्यानाडियन एक्सपिरियन्स क्लासमा जानलाई फेरि एक वर्ष पुर्याउनु पर्यो होइन।
हजुर,
त्योभन्दा चाहिँ आइल्समा अलिकति बढी स्कोर ल्याएर हुन्छ कि अथवा चाहिँ नि फ्रेन्च पढेर हुन्छ कि के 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 छन् होइन। सो टाइम कम छ, म मेहनत गर्छु, मलाई पिआर चाहिँ जसरी नै लिनु पर्यो भन्दाखेरि चाहिँ कुन कुन पाथवेबाट जाँदाखेरि चाहिँ अलिकति पिआरको चान्समा माथि पोइन्ट माथि इन्क्रिज गर्नलाई सकिएला दाइ?
एकदम छिटो पोइन्ट बुस्ट गर्ने, सिआरएस स्कोर छिटो बुस्ट गर्ने, पोइन्ट बुस्ट गर्ने अप्सन भनेको त ल्याङ्ग्वेज नै हो। तपाईँ अब इङ्ग्लिसमा राम्रो अब हाई स्कोर लिएर आउनु सक्यो भने इङ्ग्लिसले एकदम बुस्ट गर्छ, अथवा फ्रेन्च, कसैले फ्रेन्च सिक्दै हुनुहुन्छ र फ्रेन्च सिक्नु भने त झन् बेटर भइहाल्यो। फ्रेन्च स्ट्रिममा पनि अहिले फ्रेन्चको ड्र चाहिँ थोरैमा थोरै कट अफ पनि थोरै हुन्छ फ्रेन्च स्ट्रिमबाट जाँदाखेरि। तर इङ्ग्लिस चाहिँ अलिक छिटो स्कोर ल्याउन सक्ने सब्जेक्ट भयो, ल्याङ्ग्वेज भयो, किनभने अब इङ्ग्लिस त सबैजनाले सिकिराखेको हुन्छ, पढिराखेको कुरा हो। त्यसलाई चाहिँ छिटो फ्यु मन्थमै त्यो इङ्ग्लिस इम्प्रुभ गरेर अब स्कोर बढाउन सक्ने केस भयो। तर फ्रेन्चको केसमा चाहिँ त्यस्तो छिटो चाहिँ हुँदैन, फ्रेन्चले हेल्प गर्छ तर यो कुनै ओभर the month हुने कुरा होइन, it takes year, किनभने अब सबै कम्प्लिटली न्यू ल्याङ्ग्वेज हो। अब यो इन्डिभिजुअलमा पनि डिपेन्ड गर्छ, आफ्नो डेडिकेसन कति इफोर्ट लगाउँछ त्यसमा पनि डिपेन्ड गर्छ, र अब पर्सनल अब लर्निङ स्किलहरू चाहिँ अब फरक फरक हुने भएको हुनाले अब इन जनरल अब हाम्रो एक्सपिरियन्समा हाम्रो क्लाइन्टहरूको सबै हेर्दाखेरि लगभग 1.5 year to 2 years त सिएलबी 7सम्म लिएर आउनलाई त्यति चाहिँ लागेको देखिन्छ। अब कसैले एकदमै म अब फ्रेन्च पुरै अब एक वर्ष मजाले पढ्छु, एक वर्षमै सकाउँछु भनेर गर्नुभएछ भने पनि अब इम्पोसिबल त नहोला, तर पनि यो चाहिँ टाइम लाग्छ। अनि अर्को फेरि ल्याङ्ग्वेज मात्रै पढेर बस्न पनि मिलेन, काम अब सबै कुराहरू म्यानेज गर्दाखेरि 1-1.5 वर्ष लाग्छ। त्यही भएर फ्रेन्चले चाहिँ हेल्प एकदमै हेल्प गर्छ, तर छिटो हुँदैन, अब 1-1.5 वर्ष 2 वर्ष लाग्न सक्छ। त्यही भएर इनफ टाइम छ भने यदि फ्रेन्च सिक्दै हुनुहुन्छ भने सुरुदेखि नै बरु फ्रेन्च सिक्न जानु, तर इमिडिएट ल्याङ्ग्वेज यो बुस्ट गर्न, स्कोर बुस्ट गर्नको लागि, इन्क्रिज गर्नलाई चाहिँ इङ्ग्लिसले चाहिँ सपोर्ट गर्छ, किनभने इङ्ग्लिसलाई तपाईँलाई अलि छिटो हुन्छ फ्रेन्चभन्दा। त्यही भएर एउटा ल्याङ्ग्वेजमा फोकस हुनु, फर्स्ट इङ्ग्लिसमा कम अब CLB 9 at least or higher लिएर आउनु, त्यसपछि बाँकी स्पेयर टाइममा चाहिँ तपाईँले फ्रेन्च पनि सिक्दै गर्नु साइड बाई साइड। अनि अर्को भनेको अब करियर, यदि तपाईँ जेनरल अकुपेसनमा हुनुहुन्छ र पोसिबल छ भने क्याटेगोरी बेस्डमा कुनै ट्रेडको होस् अथवा हेल्थ केयरमा जान मिल्ने छ भने अथवा एजुकेसनमा जान मिल्ने छ भने, जस्तै एजुकेसनमा चाहिँ कुनै स्कुलमा अथवा डे केयरमा काहीँ मन्टेसोरीमा गएर एज असिस्टेन्ट काम गर्नको लागि सर्टिफिकेट चाहिँदैन, पहिलाको पढाइ त्यही रिलेटेड रिलेभेन्ट पढाइ हुनुपर्छ भन्ने छैन। त्यही भएर त्यो क्याटेगोरी बेस्डको चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ अकुपेसन। त्यसले गर्दा स्कोर बढ्दैन, तर थोरै स्कोरमा पनि इन्भिटेसन पाउन सकिन्छ। अनि स्कोर बढाउनलाई चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिसमै फोकस गर्नु र साइडमा चाहिँ टाइम भयो र तपाईँलाई चाहिँ अब अलिकति इन्ट्रेस्ट छ भने फ्रेन्चमा जानु।
कतिपय रिजेक्सन चाहिँ स्टुडेन्टहरूको कारणले पनि भइरहेको हुन्छ कि मेन कारण चाहिँ होइन।
हजुर
अब त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सबैलाई हुने गरी एउटा के चाहिँ भनिदिनु भने जस्तो आज भिजा लाग्यो, भोलि क्यानाडा आएदेखि पिआर नहुन्जेलसम्म भनेको पिआर कार्ड हातमा नआउन्जेलसम्म विद्यार्थीहरूले गर्न नहुने गल्तीहरू र गर्नुपर्ने कुराहरू चाहिँ छुटाउनु नहुने कुराहरू के के हुन् त्यसको बारेमा पनि अलिकति डिस्कस गर्नुपर्छ जस्तो
हुन्छ। यसमा चाहिँ अब हामीले अब हाम्रो यो प्र्याक्टिस गर्ने, इमिग्रेसन प्र्याक्टिस गर्ने क्रममा हामीले धेरै इक्जाम्पलहरू देखेका छौँ जहाँ अब स्टुडेन्टहरू कतिपय कुरामा आफ्नै केयरलेसले एकदमै धेरै कन्सिक्वेन्सहरू, धेरै अब कस्ट उहाँले तिर्नुपर्ने देखिन्छ, देखेको त्यस्तो केसहरू छ।
दिइरहनुपर्छ।
त्यसमा चाहिँ तपाईँ स्टुडेन्ट भिजामा क्यानाडा आउँदै हुनुहुन्छ भने फर्स्ट थिङ भनेको जहिले पनि तपाईँले चाहिँ त्यहाँ कन्डिसन हुन्छ, स्टुडेन्ट भिजाको सर्टेन कन्डिसन हुन्छ। मैले स्टुडेन्ट अब 3 वर्षको पर्मिट पाएँ, स्टडी पर्मिट पाएँ, 3 वर्षसम्म चाहिँ अब म चाहिँ एकदम ढुक्क छु भन्ने हुँदैन। त्यसमा चाहिँ कन्डिसन के हुन्छ भने एउटा त काम गर्ने कुरामा चाहिँ रेस्ट्रिक्सन हुन्छ। त्यो स्टडी पर्मिटको रेस्ट्रिक्सन भनेको 24 आवरभन्दा बढी काम तपाईँले गर्नु भएन, लिगल्ली तपाईँ काम गर्न अथोराइज हुनुहुन्न, त्यो चाहिँ एउटा कन्डिसन मेन तपाईँले ख्याल गर्नु पऱ्यो। अर्को भनेको तपाईँको स्टडी जहिले पनि एट अल टाइम तपाईँ कलेजमा अथवा युनिभर्सिटीमा जहाँ हुनुपर्छ त्यहाँ चाहिँ फुल टाइम पढाइ भएको हुनुपर्छ।
सबै सेमेस्टरहरूमा तपाईँले फुल टाइम पढेको हुनुपर्छ र एक्टिभली पर्सुइङ एजुकेसन भन्छ, त्यो चाहिँ एक्टिभली तपाईँ पढिराखेको हुनु पऱ्यो। अनि तपाईँले यो बिचमा कहिलेकाहीँ अब फेल हुनसक्छ अथवा कुनै अब एक्सिडेन्ट केही हुनसक्छ, त्यसको बेलामा चाहिँ अब कुनै कारणले गर्दा पढाइ स्टप गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा चाहिँ 150 डेजसम्म चाहिँ ब्रेक लिन सक्नुहुन्छ। 150 डेज भनेको 5 महिनाको ब्रेक भनेको अब नर्मली अब एक सेमेस्टर भनेको 4 महिना हुन्छ, एक सेमेस्टरसम्म तपाईँले ब्रेक लिन सक्नुहुन्छ। ब्रेक लिएर तर यदि ब्रेक लिने भयो भने मानौँ कि 150 डेज नकटाइकन फेरि अर्कोमा इनरोल भइहाल्नु पऱ्यो। कलेज नै युनिभर्सिटी चेन्ज गर्नु परेछ भने पनि त्यो बिचमा चाहिँ 150 दिनभित्रमै गरिसक्नु पऱ्यो। यदि कहिलेकाहीँ अब कुनै कारणले त्योभन्दा बढी ब्रेक लिन पऱ्यो भने त्यो बेलामा चाहिँ अब अथराइज एउटा लिभ अफ एब्सेन्स कलेजबाट एप्लाई गरेर कलेजबाट अथराइज हुनु पऱ्यो कि कुनै एउटा मेडिकल इस्यु होला अथवा कुनै कारणले जुन हाम्रो आफ्नो कन्ट्रोलभन्दा बाहिरको कुराहरू छ, त्यसले गर्दा चाहिँ एक्टिभली फुल टाइम पढ्न पाएन भने त्यो कलेजसँग कुरा गरेर, कोअर्डिनेटरसँग कुरा गरेर, आफ्नो सबै प्रब्लम के छ त्यसलाई एक्सप्लेन गरेर त्यहाँबाट अथराइजेसन लिनु पऱ्यो, लिभ अफ एब्सेन्स लिएर बस्नु पऱ्यो। र त्यो बिचमा चाहिँ तपाईँले बस्नुभएको छ भने एज अ भिजिटर तपाईँको स्ट्याटस चाहिँ भिजिटरमा आइआरसिसीमा पनि एज अ भिजिटर बस्छु म यति समयसम्म चाहिँ मैले यो रिजनले गर्दा मैले ब्रेक लिनु पऱ्यो अनि कलेजबाट पनि अथराइज छ, म यो समयसम्म चाहिँ म एज अ भिजिटर बस्छु, त्यसपछि I will go back to full time study भनेर तपाईँले चाहिँ त्यो सबै डकुमेन्टेसन गरेको भने त्यसले चाहिँ भोलि पोस्ट ग्रेजुएसन वर्क पर्मिट लिँदाखेरि अब इस्यु हुँदैन, हेल्प गर्छ। तर यत्तिकै तपाईँ अब मेरो प्रब्लम त रियली थियो, तर यत्तिकै तपाईँलाई 150 दिन कट्यो भने त्यसले भोलि पोस्ट ग्रेजुएसन वर्क पर्मिट नपाउने कन्डिसन हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अनि अर्को चाहिँ एकदम अब धेरैजनाको के हुन्छ भने कोही अब भिजा लगाउँदाखेरि 2 वर्षको कोर्समा आउनुहुन्छ, यहाँ आएर कोर्स थपिन्छ, 1 वर्ष थपिन्छ, तर त्यो कोर्स थपिन्छ उहाँले चाहिँ स्टडी पर्मिट एक्सटेन्सन गर्न बिर्सिनुहुन्छ। जहिले पनि आफ्नो पर्मिट जुन वर्क पर्मिटमा आउनु, वर्क पर्मिट अथवा स्टुडेन्टमा आउनुहुन्छ भने स्टडी पर्मिट आफूलाई दिएको जुन डकुमेन्टको भ्यालिडिटी जहिले पनि चेक गर्नु। त्यो कुनै कारणले तपाईँ कुनै पोइन्टमा गएर तपाईँको स्टडी पर्मिट सकियो, एक्सपायर भयो, तर तपाईँले त्यो एक्सपायर हुनुभन्दा अगाडि एक्सटेन्सन गर्नु भएन भने त्यसपछि तपाईँले एक्स्ट्रा त्यो स्ट्याटस लस्ट गर्नुहुन्छ। स्ट्याटस लस्ट भइसके पछाडि पढ्न पनि पाइएन, काम गर्नु पनि पाइँदैन। जब रिस्टोर भएर आउँदैन, अर्को जुन स्ट्याटस आउँदैन, अर्को पर्मिट, त्यति बेलासम्म पढ्न काम गर्न सबै बन्द गर्नुपर्ने हुन्छ। त्यो रजिस्ट्रेसन गर्ने पिरियड पनि 90 डेजको मात्रै हुन्छ। यदि तपाईँले चेक गर्नु भएन, एक्सपायर भयो, त्यसपछि पनि चेक गर्नु भएन, 90 डेज पनि कट्यो भने तपाईँलाई there is no way कि त्यो रिस्टोर गर्ने एप्लाई गर्नै मिल्दैन। त्यसपछि भनेको तपाईँ क्यानाडा छोडेर बाहिर गएर फेरि एप्लाई गरेर आउनुपर्ने हुन्छ।
त्यो प्रोसेस चाहिँ नयाँ प्रोसेस हुने भयो।
रिस्टोर नयाँ अब क्यानाडा इमिडिएटली तपाईँले अब 90 डेज पछाडि मात्रै तपाईँलाई थाहा पाउनुभयो तपाईँको पर्मिट एक्सपायर भइसकेको रहेछ भने तपाईँले चाहिँ अब फेरि रिएप्लाई गरेर अर्थ छैन। तपाईँ इमिडिएटली क्यानाडा छोडेर बाहिर गएर एक्सप्लेनेसन गर्ने, बरु यो रिजनले कुनै गर्दा अनेस्टली के भएको थियो एक्सप्लेनेसन गरेर फेरि रिएप्लाई गरेर आउनुभयो भने दिन सक्छ, नत्र भने तपाईँले अब केयरलेसली गरेर अब यहीँ बसेर फेरि रिएप्लाई गर्छु अथवा अरू अब मैले चाहिँ अब अरू कुनै एक्सप्लेनेसन दिएर मैले बिर्सेँ के गरेछ भनेर रिएप्लाई रजिस्टरको लागि गरेर त्यसले चाहिँ वर्क गर्दैन, तपाईँ चाहिँ छोडेर जानुपर्ने हुन्छ। त्यसैले जहिले पनि आफ्नो भ्यालिडिटी डकुमेन्ट चाहिँ अलवेज चेक गर्ने। अनि अर्को चाहिँ पढिसकेपछि पिजिडब्ल्यू एप्लाई गर्दै हुनुहुन्छ भने अहिले चाहिँ धेरैको एकदम कन्सिक्वेन्स र प्रब्लम भएको त्यो चाहिँ अब एप्लिकेसन आफै गर्नुहोस्, त्यो कोही हायर गर्नु जरुरी छैन। आफै गर्दाखेरि चाहिँ मेक स्योर यदि कन्फिडेन्ट हुनुहुन्छ भने एकदम कम्प्लिटली एकदम डकुमेन्ट चाहिँ केयरफुल्ली र अनि एकदम करेक्टली गर्नु होला, ट्रुथफुल्ली आन्सर गर्नु, सबै करेक्टली एप्लिकेसन गर्नु, एप्रुभ भएर आउँछ सेल्फ गर्दा पनि। तर यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्न भने र कसैको हेल्प लिनुहुन्छ भने मेक स्योर कि तपाईँले युज गरेको रिप्रेजेन्टेटिभ चाहिँ अथराइज छ, लाइसेन्स छ, त्यो हेरेर मात्रै चेक गरेर मात्रै गर्नु होला। जसले पनि मेरो साथीले गरिदिएको छ अथवा मेरो उसले गरिदिएको थियो, उसले वहाँबाट गरेछ भने यत्तिकै चाहिँ ऱ्यान्डमली नजानु होला। त्यसले गर्दा भोलि इनकेस केही अब एरर भयो के भयो भने त्यसको कस्ट चाहिँ तपाईँलाई नै पर्छ। यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु होला। तपाईँ पर्मिट पिआर नहुने बेलासम्मलाई अथवा यो सधैँ ल भनेको त सधैँ ल आफूले मान्नु पऱ्यो। त्यही पनि अब एउटा टेम्पोररी फरेन वर्कर अथवा टेम्पोररी रेजिडेन्स भएर बसेको बेलामा चाहिँ त्यहाँ लट्स अफ कन्डिसन्सहरू हुन्छ, त्यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सबै मेन्टेन गरेर गयो भने स्मुथली हुन्छ। अब कुनै पनि कुरामा चाहिँ ब्रिच भयो अथवा कुनै कुरा मिस भयो भने फेरि त्यसको अब टाइम, आफ्नो मेन्टल स्ट्रेस अनि त्यसपछि पैसा, धेरै कुराको कस्ट हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला।
यदि तपाईँलाई चाहिँ अब यसमा कुनै हेल्प चाहियो कहिले केही भने अब हामीले as a Nepali consultant अब कसैले केही अप्ठ्यारो पऱ्यो केही गर्यो भने चाहिँ अब हामीलाई कन्ट्याक्ट गर्नु भने हामीले यसो गर्नु भनेर अब गाइड चाहिँ गरिराखेको हुन्छ। त्यो कुरा चाहिँ आफूले पनि तपाईँ आफूले पनि एक्टिभली आफ्नो यो कन्डिसनहरू चाहिँ फुलफिल गर्न त्यो चाहिँ अब आफूले पनि एक्टिभली त्यो चाहिँ चेक गर्नु होला।
अब आज चाहिँ हामीले खास हाम्रो पडकास्टको फर्मेट चाहिँ तपाईँको व्यक्तिगत जीवनको कुरा होइन, त्यसपछि यो फिल्डमा कसरी आउनुभयो, त्यस्तै गरेर नेपालको कुराहरू हामी गर्ने गर्थ्यौँ। तर अहिले तत्कालीन अवस्थामा र हाम्रो अलिकति सोसल मिडियाको माग अनुसारको, साथीभाइको माग अनुसारले चाहिँ हाम्रो आफ्नो फर्मेटै चेन्ज गरेर हामी चाहिँ इमिग्रेसनमा बढी केन्द्रित रहेर कुरा गऱ्यौँ, किनभने अहिले हामीलाई यो अलिकति जरुरत भएको कुराले पनि हो। त्यस्तै गरेर अब हाम्रो अडियन्सहरूलाई चाहिँ हामी के भन्छौँ भने तपाईँहरूलाई यसको बारेमा अझै बढी जानकारी लिनु चाहनुहुन्छ भने र अशोक दाईलाई फेरि बोलाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ अब हाम्रो युट्युबमा अथवा फेसबुकमा अथवा इनबक्स गरेर हामीलाई इमिग्रेसन सम्बन्धीको लागि तपाईँहरूले भन्नुभयो र तपाईँहरूको उत्साहजनक मेसेज आयो भने दाई यहीँ भइहाल्नुहुन्छ होइन, हामी यहीँ छौँ।
हजुर
त्यही भएर हामी यसमा फेरि पनि कुरा गर्न सक्छौँ। साथै अर्को केही समय पछाडि हाम्रो एपिसोडको लागि डिमान्ड आए पनि नआए पनि हामी अर्को एपिसोड चाहिँ अलिकति पछाडि हामीले जस्तो दाईको अलिकति फिल्ड अर्को थियो पहिला होइन, तपाईँ टिचर मान्छे होइन, अब यो फिल्डमा कसरी आउनुभयो भन्ने कुराहरू यावत कुराहरूको लागि हामी फेरि अर्को बसाइ गरौँला।
हजुर हो हजुर।
आजको लागि चाहिँ हामीले रेगुलर टाइमभन्दा नि तपाईँले धेरै टाइम दिएर हामीले कुराहरू गऱ्यौँ, कतिपय कुराहरू कभर गऱ्यौँ गरेनौँ, त्यो आउँदै गर्छ, त्यसमा पनि फेरि कभर गरौँला। अहिलेको लागि चाहिँ दाइले हाम्रो स्टुडियोसम्म आएर होइन हामीलाई ज्ञानहरू दिनुभयो, त्यसमा धेरै धेरै thank you so much. त्यस्तै गरेर हाम्रो आइएमई इमिग्रेसन सर्भिसेस टिमलाई पनि धेरै धेरै धन्यवाद होइन, अब यहाँसम्म दाइलाई टाइम मिलाएर आइदिनु भयो, तपाईँहरूले अब गरिरहनु भएको छ, राम्रो गर्नुहोला। अन्त्यमा दाइलाई जाँदा जाँदै केही छ भनेदेखि दाइको केही राखेर अनि टुङ्ग्यौँ होला।
तपाईँले यहाँसम्म बोलाउनु भयो, यो आफ्नो सेयर गर्न दिनुभयो यो अपर्च्युनिटी। फेरि पनि यसो भयो भने त अब हामी भेट भइहालिन्छ, टाढा छैन, हामी ब्राम्पटन भाइ यहाँ होइन। यो फेरि अब कुरा हुन्छ। तपाईँले अघि भन्नुभयो अब इमिग्रेसनको फेरि यही नै अब अर्को गर्न पऱ्यो भने मेबी अब I think अब नयाँ नियमहरू पनि आउँदैछ, नयाँ पोलिसीहरू अन्टेरियोको अथवा फेडरलको पनि फेरि अब यो क्याटेगोरी बेस्ड पनि फेरि रिभाइज हुनसक्छ। त्यो भएर फेरि भयो भने त्यतिखेर चाहिँ एनी टाइम अब हामी अब यो इन्फर्मेसन सेयरिङको लागि चाहिँ आउँछौँ नै। त्यसको लागि चाहिँ अब हाम्रो भेट्नुहुन्छ। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद, हामी यसरी भेट्न पायो भाइसँग, खुसी लाग्यो है एकदमै।
Thank you so much दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद, हस्।
Thank you.
Vakya.
Powered by.
Neplify, one nation, global connection.